13 घन्टा लामो त्यहाँ लडाइँ भयो।
हजुर
13 घन्टा लामो लडाइँ हुँदाखेरि हाम्रो प्रचण्ड त्यहीँ भएको हुनाले त्यहाँबाट प्रचण्डलाई चाहिँ अर्को ठाउँमा नपुर्याउँदासम्म त्यहाँ हामीले लडाइँ लडिराख्नुपर्ने भएको हुनाले चाहिँ त्यहाँ लडाइँ भयो।
हजुर। ए
हामी लडाइँ चाहिँ 1:25 बजे फायर खोल्छौँ हैन, सेनाहरू माथि बसिसक्यो, हाई पोस्ट त्यहाँ कब्जा गरिसक्यो हैन, माथि डाँडा कब्जा गरिसक्यो।
हजुर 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 हजुर।
त्यसो भए हुनाले
उसो प्रचण्ड यहीँ छन् भन्ने चाहिँ सेनाले थाहा पाएरै आएको हुनसक्छ होइन,
लगभग लगभग थाहा भए जस्तो लाग्थ्यो हामीलाई,
तर त्यहाँ बचाउन चाहिँ सफल भए,
सफल भयो। त्यसपछि लडाइँ सुरु भयो। लडाइँ सुरु भइसकेपछि हाम्रो लडाइँ भइरहेको छ, हामीले इन्ट पठाइयो। इन्ट पठाइसकेपछि जनमुक्ति सेनाको इन्टले हाम्रो इन्टलाई त्यहाँ शङ्का गरेर केरकार गर्न थाल्यो।
केरकार गर्न थाल्यो।
एकजना भाग्नुभयो, एकजना समात्यो।
ए त्यहाँ के के भएछ त्यहाँ चाहिँ? त्यति अग्लो ठाउँबाट सेनाले चाहिँ आक्रमण गर्दाखेरि त क्षति त धेरै भयो होला त तपाईँहरूको सेनातर्फ, कस्तो भएको चाहिँ पाउनुभयो?
यस्तो भयो। पाल्पाको रामपुर पुग्यौँ।
हजुर
त्यहाँबाट केही समय हामी रामपुर पुगेको केही समयमै फेरि रामपुरको तल त्यो गण्डकी, काली गण्डकीमा एउटा चाहिँ त्यो नाकामा सेना आएर बस्यो।
हजुर।
बडा रमाइलो घटना छ त्यो।
ए
खारामा चाहिँ 450 समथिङ साथीहरू घाइते हुनुभयो, एकदम 450 समथिङ घाइते हुनुभयो।
रामै 450 होइन? त्यति ठुलो सङ्ख्या घाइते हुँदा त घाइते घाइते देखिन्थ्यो होला।
हो, त्यति बेला प्रचण्ड चाहिँ रोल्पामै हुनुहुन्थ्यो।
ए
रोल्पामै पनि अझ हाम्रै गाविसको त्यहाँ गोठीखोला भन्ने एउटा गाउँ छ, गोठीखोला भन्ने गाउँमा चाहिँ उहाँ एउटा घरमा बस्नुभयो।
हजुर हजुर।
प्रचण्ड सायद आत्तिएको भन्ने पनि छ त्यो घटनादेखि होइन, देखेर एकदम आत्तिएको भन्ने पनि छ होइन।
देखेर त्यतिका धेरै मान्छेहरू घाइते अनि म मृत्यु पनि त्यस्तै भयो होइन त्यहाँ?
हो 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 हो, त्यहाँ चाहिँ धेरै ठुलो क्षति भयो। गुल्मी पुग्दाखेरि अब बाबुराम भट्टराई जतिको मान्छेले त्यस्तो पनि भन्न सक्नुहुन्छ र भन्नुभयो होला र भन्ने पनि लाग्न सक्छ मैले यो कुरा गर्दा होइन।
के भन्नुभयो?
त्यहाँ कस्तो भयो भन्दाखेरि एकदम त्यो पोखरा कब्जा गर्ने भन्ने भइसकेपछि त्यति ठुलो केन्द्रीकरण भयो त्यहाँ। तर लगतै भयो के त्यहाँ भन्दाखेरि,
ए
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्ते, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा जसरी आज पनि हामी अर्को कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ जेबीसी आक्रोश। उहाँलाई उपनाम आक्रोशले चाहिँ धेरैले चिन्नुहुँदो रहेछ। त्यसै गरी सी भनेको चाहिँ विप्लव निकटको नेकपाका सबै त्यहाँ चाहिँ आबद्ध सबैले चाहिँ सी थर राख्ने चलन विगतदेखि चल्दै आएको छ केही वर्षदेखि, र उहाँले पनि सी राख्नुभएको छ। सर्वप्रथम आजका हाम्रा अतिथि जेबीसी आक्रोश सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? र यहाँको चाहिँ अब हामी बाल्यकालबाट हामी विगतलाई सम्झन चाहन्छौँ, कुन ठाउँमा जन्मिनुभयो यहाँ चाहिँ?
म चाहिँ रोल्पाको गङ्गादेव 2 मा अवस्थित अहिले घर छ।
हजुर हजुर।
हामी साबिकको जिनाबाङ, हजुर हजुर, जिनाबाङ 8 मा।
जेनाबाङमा यहाँको जन्म भयो होइन? यहाँको बाल्यकाल चाहिँ कस्तो भयो? अलिकति हाम्रा दर्शकलाई बाल्यकालको बारेमा जानकारी दिनुहोस्। अभाव थियो कि अलिकति सहज ढङ्गले नै बित्यो कि कस्तो थियो तपाईँहरूको गाउँघरको अवस्था, समाज?
हो, यसले अलिकति हामीलाई त्यति राम्रो चाहिँ फिल गराउँदैन। बाल्यकाल हाम्रो त्यति राम्रो तरिकाले व्यतीत भएन। हामी रोल्पा भनेपछि एउटा विकट गाउँमा जन्म्यौँ।
हजुर
हामी राज्यबाट धेरै टाढाको भूगोल, राज्यको पहुँच नपुगेको।
हजुर।
त्यसो भएको हुनाले हामी जुन घरमा जन्म्यौँ, जुन समाजमा हुर्क्यौँ, त्यो हाम्रो त्यति राम्रो चाहिँ रहेन।
दुःख कष्टहरू अभावहरू थिए है धेरै।
एकदम अभावै अभावमा हामी जिएको, त्यो परिवारमा हुर्किएको मान्छे नै हो म।
पठन पाठनको लागि विद्यालयको अवस्था के कस्तो थियो गाउँमा तपाईँको?
विद्यालयको अवस्था त्यति बेला हामी लगभग 1 घन्टा हिँडेर जानु पर्थ्यो।
हजुर।
अहिलेको जस्तो सानो सानो क्लास हुँदैन थियो, एक कक्षादेखि हामीले पढ्नु पर्थ्यो। र मैले पढ्दै जाँदाखेरि मैले 7 कक्षासम्म मैले उत्तीर्ण गरेँ र म 8 कक्षामा पढ्ने भन्ने बेलामा मेरो हजुरबुवा बित्नुभयो।
हजुर। ए
हजुरबुवाले चाहिँ मेरो बुवा अङ्कलहरू छुट्टिँदाखेरि मेरो बुवातिर आउनु भएको थियो र त्यति बेला थोरै जग्गा ऋणमा किन्नु भएको रहेछ।
हजुर
पछि चाहिँ बुवाको कमाउन सक्ने स्थिति थिएन र हजुरबुवा पनि बितिसकेपछि मैले पढाइलाई थाती राखेर म इन्डिया त्यो ऋण तिर्नलाई जानु पर्यो र म इन्डिया गएर त्यो ऋण तिरेँ।
हजुर हजुर
र म घर फर्किसकेपछि हामी अलि ठुलो परिवार भन्नाले हामी 8 भाइ बहिनी हो।
हजुर
8 भाइ बहिनीमा सबैभन्दा जेठो छोरा म भएको हुनाले दायित्व जिम्मेवारी थपिएको हुनाले मैले पछाडिका भाइ बहिनीहरूलाई पढाउनु पर्ने, हुर्काउनु पर्ने, भएको हुनाले चाहिँ मैले मेरो पढाइलाई त्यहीँ स्थगित गरेँ र मैले पछाडि भाइ बहिनीहरूलाई सहयोग गरेर भाइ बहिनीहरू अहिले पढ्दै पनि छन्।
अनि यहाँ चाहिँ 10 वर्षसम्म चलेको त्यो द्वन्द्व अर्थात् त्यो चाहिँ युद्धमा, जनयुद्धमा सहभागी हुनुभयो, के कारणले प्रेरित गर्यो यहाँलाई चाहिँ, कस्तो अवस्थाले चाहिँ त्यहाँ आकर्षण अथवा चाहिँ जानुपर्ने अवस्थाको सिर्जना भयो, कसरी चाहिँ जनयुद्धमा लाग्नुभयो यहाँ चाहिँ?
अब यो अलि मेरो जीवनमा अलि महत्त्वपूर्ण र प्रश्न जस्तो लाग्छ।
हजुर।
हामी जनयुद्धमा कसरी सहभागी भयौँ भन्दाखेरि माओवादी जनयुद्ध 2052 साल फाल्गुन 1 गतेबाट सुरु भएको रहेछ। त्यो कुरा हामीलाई थाहा थिएन। हामी अलि सानै उमेरमा पनि थियौँ होला होइन, अलि राजनीतिक प्रभाव पनि हामीलाई नपरेको।
हजुर।
54 सालमा त्यहाँ सबभन्दा पहिला मैले चाहिँ माओवादी देखेको, त्यो पनि साँझमा देखेको मैले होइन।
ए हजुर हजुर हजुर
कस्तो भयो भन्दाखेरि मेरो गाउँमा म जहिले पनि रेडियो सुन्ने गर्थेँ, देश विदेशका घटनाक्रमहरू सुन्ने होइन, रेडियोलाई साथी बनाउने, म सुत्ने बेला चाहिँ रेडियो सँगसँगै सुत्ने, मैले त्यो गर्थेँ।
हजुर हजुर
म रेडियो सुन्दै गर्दाखेरि एकजना मेरो गाउँको मामा आउनुभयो, हिरालाल ओली भन्ने।
हजुर
उहाँले चाहिँ ढोका हान्नुभयो। को हो ढोका हान्ने भने मैले, भान्जा ढोका खोल्नुहोस् त म हो भन्ने कुरा गर्नुभयो। त्यसपछि त्यहाँ चाहिँ उहाँको पछाडि दुई चारजना चाहिँ आउनुभएको थियो, चारजना आउनुभएको थियो।
हजुर
उहाँले के भन्नु भने हजुर चाहिँ सहयोग गर्नु पर्यो हामीलाई, सबै गाउँलेहरूलाई यहाँ चौरमा जम्मा गरिदिनु पर्यो होइन, चुनाव आउँदैछ, त्यो चुनावमा कोही पनि सहभागी नहुने भन्ने हाम्रो पार्टीको निर्णय छ, त्यसकारण चाहिँ तपाईँहरूले सबै जनताहरूलाई यहाँ चौरमा बोलाएर सहयोग गरिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर हजुर
गरिसकेपछि हुन्छ त्यसो भए म निस्किन्छु भनेर म त्यहाँबाट निस्केँ घरबाट। निस्किसकेपछि मामा भान्जाले हामीले त्यहाँ वरिपरिको सबै जनतालाई बोलायौँ चौरमा र उहाँहरूले क्लास दिनुभयो, भोलि त्यहाँ नजानुहोला, लडाइँ हुनसक्छ, अब त्यहाँ बम पड्किन सक्छन्, क्षति हुनसक्छ होइन, किनकि यो चुनाव भनेको चाहिँ जनता र देशलाई देखाउने दाँत मात्रै हो, यो हात्तीको दाँत जस्तै।
हजुर हजुर हजुर
अब यो चुनाव देखाइन्छ तर भित्र चाहिँ अर्को गरिन्छ, त्यसकारण यो हाम्रो हितमा छैन, यो चुनावमा सहभागी हुनु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभयो। सबै जनतालाई भनिसकेपछि ठिक छ भनियो, हामी फेरि आफ्नो घरमा फर्केर सुत्यौँ। त्यसपछि पर्सिपल्ट चाहिँ चुनाव भयो। त्यहाँ चुनावमा जाँदाखेरि चाहिँ अब वाल्लो डाँडा र पाल्लो डाँडाबाट चाहिँ घुइयारतीले ढुङ्गा हानाहान गरेको पनि हामीले देख्यौँ होइन, जनतालाई रोक्ने, त्यहाँ आउन नदिने, भोट हाल्न, त्यस्तो पनि हामीले देख्यौँ होइन। त्यसपछि खास त्यति बेला राजनीति भनेको के हो भन्ने कुरा मैले जान्थिनँ, तर चाहिँ रमाइलो लाग्थ्यो, एउटा इन्ट्रेस्टिङ पनि लाग्थ्यो, कोही दुई चारजना मान्छे जम्मा भएको ठाउँमा जाने, कुराहरू सुन्ने होइन।
हजुर हजुर हजुर
त्यसपछि उहाँहरूले के भन्नुहुन्छ के बोल्नुहुन्छ त्यो कुरा सुनेर चाहिँ आफ्नो तरिकाले बुझ्ने, मेरो त्यो सानै उमेरदेखि चाहिँ मेरो त्यो एउटा स्वभाव थियो।
हजुर
त्यसो भए म त्यहाँ गएँ पनि, त्यहाँ मैले हेरेँ होइन, यो के होला भन्ने त लाग्थ्यो, तर खासमा राजनीति त्यति बेला थाहा थिएन।
हजुर हजुर
त्यसको लगतै त्यहाँबाट फर्किसकेपछि हाम्रो गाउँमा 56 सालमा चाहिँ लगभग लगभग हाम्रो गाउँघरतिर जनसरकार भन्ने थियो, जनसत्ता भन्ने थियो।
हजुर हजुर
त्यहाँ हाम्रो गाउँबाट सबैलाई त्यहाँ बोलाउने काम भयो र हामी माथि नाउली स्कुलमा गयौँ। नाउली स्कुलमा गइसकेपछि ल तपाईँहरू भोटिङ प्रक्रियामा जानुहुन्छ कि उम्मेदवार उठाउनुहुन्छ कि तपाईँहरू कसरी जनप्रतिनिधिहरूलाई चुन्नुहुन्छ होइन, वडा अध्यक्ष र 4 जना सदस्य चाहिन्छ, त्यसकारण चाहिँ तपाईँहरूले सल्लाह गर्नु पर्यो भनिसकेपछि हामी त्यहाँ प्रत्येक घरका सबै सहभागी थियौँ र त्यहाँ सल्लाह गर्दाखेरि मलाई हाम्रो बाबु चाहिँ हामीले वडा अध्यक्ष बनाउँछौँ, वडा प्रमुख बनाउँछौँ हामी होइन, यत्तिको बाबुलाई बनाउँदा ठिक होला जस्तो लाग्छ हामीलाई भनेर सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरूले भन्नुभयो।
हजुर
म त्यहाँ वडा प्रमुख भएँ। वडा प्रमुख भइसकेपछि अब त्यहाँ कस्तो भयो भने वडा प्रमुख त हामी जनताबाट स्वतन्त्र रूपमा भइयो, तर त्यहाँ काम गर्दै जाने सिलसिलामा सबै हामीले माओवादी पार्टीका नेता कार्यकर्ताहरूले जो भन्नुहुन्थ्यो त्यही नै गर्नुपर्ने हुन्थ्यो।
ए हजुर हजुर ए
हामीले उहाँहरूलाई सहयोग गर्दै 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 जाँदाखेरि अब हामीलाई भन्नुहोस् न साँच्चीकै यो यसरी नै जाने हो भने त ठिक रहेछ नि त भन्ने हामीलाई लाग्यो फेरि होइन, भित्री आत्मादेखि नै माओवादी पार्टी ठिक रहेछ नि त, साँच्चीकै जनताले नै नेताहरू चुन्ने र जनताले चुनेका नेताहरूले नै जनप्रचालन गर्ने र नेता मन नपरेपछि जनताले नै पुनः फेरि त्यसलाई जनतामै ल्याउन सक्ने र फेरि जनताबाट अर्को प्रतिनिधि बनाएर पठाउन सक्ने भन्ने कुरा हामीले सुनिसकेपछि हामीलाई त्यो मन पर्यो र हामी काम गर्दै जाँदाखेरि पार्टीले चाहिँ मैले 6 महिना काम गरिसकेपछि पार्टी सदस्यता मलाई दियो।
ए हजुर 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 हजुर। ए
मैले पार्टी सदस्यता पाइसकेपछि लगभग 6 महिनापछि पाइसकेपछि मैले त्योभन्दा राम्रो जिम्मेवारी वहन गर्दै पनि गएँ होइन।
हजुर।
पार्टीले जुनसुकै जिम्मा दिन्छ म त्यो पुरा गर्न तयार छु भन्ने तरिकाले मैले काम गर्दै जाँदाखेरि मलाई पार्टीले पछि 6 महिनापछि नै म पार्टीको सेल सेक्रेटरी भइहालेँ।
यहाँ चाहिँ भूमिगत नभइकनै?
भूमिगत नभइकनै म पार्टीको सेल सेक्रेटरी भएँ।
ए हजुर हजुर
सेल सेक्रेटरी भइसकेपछि लगभग लगभग त्यहाँ गाजस्व प्रमुख भनिन्थ्यो।
हजुर हजुर।
गाजस्व प्रमुख चाहिँ फेरि त्यहाँबाट उहाँ आफ्ना घरायसी समस्याको कारणले होला इन्डिया जानुभएछ, त्यो गाजस्व प्रमुख खाली भएछ।
ए हजुर हजुर।
त्यसपछि त्यहाँ कार्यवाहकको रूपमा थोरै अनुभव लिने एउटा अवसर पनि त्यहाँ मलाई मिल्यो। मैले त्यहाँ त्यो गरेँ पनि र त्यहाँ गर्दै गर्दाखेरि मलाई फेरि त्यही मेरो जिनाबाङकै अर्को भूगोल पाल्लो भूगोलमा मलाई पठाइयो र मैले तल सुकडार भन्नेदेखि माथि झ्यामसम्मको भूगोलमा चाहिँ काम गर्ने अवसर पाएँ।
ए हजुर। ए हजुर
अहिले त्यहाँ पछिल्लो पिरियडमा म जाँदाखेरि त्यहाँ हाम्रो त्यति बेलाकै सङ्गठन जीवित छ, जीवित रहेछ, खुसी पनि लाग्यो।
हजुर
त्यसपछि अहिले त्यो गतिमा पनि छ त्यो भूगोल मैले विगतमा काम गरेको।
हजुर।
त्यसपछि लगत्तै त्यहाँबाट मलाई 4 महिने अभियानमा गुल्मी जिल्ला पठाइयो। म गुल्मी जिल्ला गएँ, 4 महिना काम गरेँ, एकदम भूमिगत नहुँदै,
भूमिगत नहुँदै, भूमिगत नहुँदै यहाँ चाहिँ अब पूर्णकालीन भइसक्नु भएको थियो।
एकदम एकदम एकदम।
ए
त्यसपछि गुल्मी जिल्ला गइयो। गुल्मी जिल्ला गइसकेपछि 4 महिना काम गरियो।
हजुर।
मैले पार्टीको जिल्ला कमिटीको सदस्य देखेको गुल्मी जाँदा हो होइन।
ए हजुर हजुर
हामी गुल्मी गयौँ। गुल्मी जाँदाखेरि एउटा कार्यक्रम राखिएको रहेछ, त्यो अभियानको उद्घाटन कार्यक्रम रहेछ। त्यो कार्यक्रममा कार्यक्रमको सभापति चाहिँ अहिलेको हाम्रो महासचिव हुनुहुन्थ्यो, नेत्र विक्रम चन्द विप्लव हुनुहुन्थ्यो त्यो कार्यक्रमको सभापति।
हजुर। ए हजुर।
त्यसपछि त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ त्यति बेला हाम्रो पोष्टबहादुर बोगटी दिवाकर हुनुहुन्थ्यो।
दिवाकर। हजुर
त्योभन्दा माथिको चाहिँ प्रचण्ड बाबुरामहरू त्यहाँबाट बाहिरिसक्नु भएको थियो हामी त्यहाँ पुग्दाखेरि।
हजुर
त्यसपछि त्यहाँ हाम्रो कार्यक्रम भयो। कार्यक्रम भइसकेपछि लास्टमा हाम्रो महासचिव चाहिँ कार्यक्रम समापन गर्न उठ्दाखेरि उहाँको एउटा स्वभाव पनि हो होइन, कार्यक्रम त गजब लाग्यो भनेर आफै हाँस्नुभयो, पुरै पुरै हल भन्नुहोस् न,
हजुर हजुर हजुर।
एउटा रमाइलो वातावरण पनि त्यहाँ बन्यो होइन, हल खुसी भयो।
ए
त्यसपछि त्यो कार्यक्रम समापन लगतै हामी चाहिँ लाग्यौँ। लागिसकेपछि सल्यानको विश्व भन्ने चाहिँ कमरेड अहिले 2 वर्षलाई पार्टीको बिदा लिएर जानुभएको छ, 2 वर्षपछि फर्किन्छु भनेर। उहाँ चाहिँ त्यो रोल्पा कटिसकेपछि अर्खा र रजबारा भन्ने प्युठानका दुईवटा गाविस पर्दा रहेछन् होइन।
प्युठान। हजुर हजुर हजुर
त्यो अर्खा र रजबारा कटिसकेपछि सिधा उकालो रहेछ जङ्गल। त्यो जङ्गलमा हामी उकालो लागिसकेपछि त्यहाँ विश्व सर चाहिँ अलिकति उमेरले पनि पाएको, हिँड्न पनि नसक्ने होइन, उहाँ पछाडि रहनुभयो।
हजुर
हामी 132 जना गएका थियौँ राप्तीबाट त्यहाँ त्यो अभियानमा, 4 महिने अभियानमा।
हजुर हजुर
त्यसपछि उहाँसँग बाटोमा परिचय भयो। म यस्तो यस्तो मान्छे भनेर मैले पनि भने, सरले पनि भन्नुभयो। त्यसपछि कुराकानी गर्दै जाँदाखेरि उहाँले मलाई कसरी चिन्नुभयो त्यो उहाँको कुरा भयो। उहाँहरूको मिटिङ बस्यो त्यहाँ गइसकेपछि, गुल्मी पार्टीको मिटिङ बसिसकेपछि उहाँमा एउटा टिमको चाहिँ लिडर पनि भएँ। 12 जना अरू कमरेडहरू र मसँग 13 जना भयौँ हामी।
हजुर।
तर त्यहाँको एउटा मलाई यस्तो छ एउटा अविस्मरणीय भन्नुहोस् न घटना मेरो चेतनासँग जोडिएको।
त्यो
मैले दाङ भनेको चाहिँ समथल भूभागलाई मात्रै भनिन्छ होला भन्ने लाग्थ्यो, एउटा मसँग त्यो चेतना थियो।
पहाड छैनन् होला भन्ने लाग्यो। ए हजुर हजुर।
र अर्को कुरा के थियो भन्दाखेरि हामी जब गुल्मी पुग्यौँ, गुल्मी पुगिसकेपछि त्यो माथिको जङ्गलमा हामीलाई त्यहाँको रेसुङ्गा सांस्कृतिक परिवारले हामीलाई स्वागत गर्यो।
ए हजुर
132 जनालाई माला पनि तयार गरेको रहेछ, उसले भव्य स्वागत गर्यो हामीलाई।
हजुर।
तर हामी तल गयौँ, त्यहाँ गइसकेपछि हाम्रोतिर त कोदो कम छरिने, कम लगाइने होइन, एकदम कम कोदो लगाउने।
रोल्पामा कम कोदो लगाइन्छ होइन? ए हजुर हजुर।
त्यसपछि चिया भन्ने त खास हाम्रो रोल्पामा चिया खाने चलन अहिले पनि त्यति विकास भएको छैन गाउँघरतिर होइन।
ए हजुर हजुर।
त्यति बेला त्यहाँ चाहिँ गइयो, गइसकेपछि हामीलाई कोदोको पुवा भुटिएको रहेछ।
हजुर हजुर
त्यसपछि त्यहाँ चाहिँ कालो चिया बनाइएको रहेछ। कालो चिया र कोदोको त्यो पिठो भन्नुहोस् न, मैले त पिठो भनेर बुझेँ त्यति बेला, पुवा भन्ने पनि पछि जाने।
धेरै ठाउँमा पिठो बन्ने पनि चलन छ।
एकदम एकदम। त्यति बेला मलाई कस्तो लाग्यो भने होइन, यहाँको जनताले स्वागत गर्दा त हामीलाई कालो चिया र कोदो दिनुहुन्छ भने, यहाँको पार्टीले हामीलाई दिएर स्वागत गर्यो भने यहाँको मुख्य खानाको प्रकारहरू के पाइन्छ होला, साँच्चीकै हामी अप्ठ्यारो गाउँतिर जाँदैछौँ कि भन्ने मलाई फिल भयो त्यति बेला।
हजुर।
तर लगतै मेरो जुन टिम बन्यो र त्यो टिममा म गइसकेपछि गुल्मीका ठुला ठुला जस्तो सिमलटारी, चौरासिया भन्ने त्यहाँ फाँटहरू रहेछन् होइन, धान फल्ने फाँटहरू रहेछन् त्यहाँ।
धान फल्ने। हजुर
त्यसपछि त्यहाँ हामीले पार्टीले मौसमी चन्दा सङ्कलन गर्ने, माग्ने, तल जाने, जहाँ किसानहरूलाई चाहिँ मालिकहरूले तिरी खण्ड भन्ने रहेछ, 3 खण्डमा के अरे 4 खण्डमा 1 खण्ड काम गर्नेले लिने र 3 खण्ड चाहिँ मालिकले लिने, त्यस्तो परम्परा रहेछ त्यहाँ।
हजुर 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 हजुर
तर त्यसलाई हामीले तोडिदिनुपर्छ भनेर किसान सङ्गठनले नीति बनाएको थियो।
हजुर
जस्तो अध्ययन गर्ने अथवा एक भाग उसलाई दिने, 3 भाग त काम गर्नेले पाउनु पर्ने हो नि त भनेर चाहिँ त्यस्ता खालका बहसहरू हामीले त्यहाँ चलायौँ।
हजुर हजुर
र त्यहाँको जो काम गर्ने मान्छे हुनुहुन्थ्यो उहाँले असाध्यै डराउनुहुन्थ्यो उहाँहरू, हामीले उहाँहरूलाई सान्त्वना दिन्थ्यौँ, विश्वास दिलाउँथ्यौँ, नडराउनुहोस्, यो हाम्रो पार्टी भएपछि हामी गरेरै छाड्छौँ होइन, तपाईँहरू दुःख गर्ने मान्छे, तपाईँहरूले कम्तीमा अध्ययन त पाउनु पऱ्यो नि त, कहाँ एक खण्डले तपाईँहरूको यो पुग्छ त भन्ने कुरा हामीले गर्थ्यौँ। र त्यहाँ हामीले के गर्यौँ भन्दाखेरि मालिकहरूसँग छलफल गर्दाखेरि मालिकहरू तयार नभइसकेपछि हामीले चाहिँ आधा काम गरेको मान्छेलाई दिने होइन, आधा चाहिँ हामीले पार्टीले पनि ल्याउने हामीले काम गऱ्यौँ त्यहाँ होइन।
हजुर हजुर हजुर
त्यस्तो गर्दाखेरि अझ एउटा त्यहाँ भन्नुहोस् न रमाइलो अर्को घटना छ। हामीले मौसम चन्दा उठाउने, त्यहाँ हामीले गाडी समितिमा गएर कुरा गरेका थियौँ होइन, तपाईँले एक एक चाहिँ टिप ल्याइदिनु पर्यो, अर्खाबाङमा सहयोग गरिदिनु पर्यो भनेका थियौँ। त्यति बेला प्रत्येक जीपहरू अथवा प्रत्येक ट्र्याक्टरहरूले चाहिँ ल्याइदिन्थ्यो। त्यति बेला हामी साँझ साँझ लिएर जान्थ्यौँ।
हजुर
त्यति बेलामा चाहिँ एउटा जीपले धान अर्खाबाङ पुर्याएर फर्कियो। फर्किसकेपछि भोलिपल्ट सदरमुकाम गएछ। अब यताको रिपोर्ट उता त जाने नै भइहाल्यो होइन।
हजुर
त्यहाँ रिपोर्ट गएछ र त्यहाँ सेनाले त्यति बेलाको साई सेना, अहिलेको नेपाली सेनामा परिणत भएको छ, त्यति बेलाको साई सेनाले चाहिँ त्यहाँको त्यति बेलाको ड्राइभरलाई झारेर तैँले माओवादीको धान बोकेर आउने साला भनेर यस्तो अपशब्द, नराम्रो शब्दहरू युज गरेर एक झापड दिनुभएछ त्यो साई सेनाले हाम्रो ड्राइभरलाई अथवा त्यो ड्राइभरलाई, गाडीको ड्राइभर, जिपको ड्राइभरलाई।
हजुर हजुर
त्यसपछि ड्राइभर पनि झरेर दुई झापड हान्नुभएछ आर्मीलाई। गाउँमा माओवादीले राज्य गर्ने, सदरमुकाममा तिमीले राज्य गर्ने, हाम्रो राज्य छैन, तँसँग म लड्न तयार छु भनेर उहाँले दुई झापड हान्नुभएछ। पछि उसलाई लिएर सेनाको क्याम्पमा चाहिँ के के भयो पछि छोडिदिएछ होइन।
ए
एउटा त्यस्तो खालको पनि घटना छ भने त्यति बेला नै अब रणनैतिक प्रत्याक्रमणको चरणमा चाहिँ हाम्रो पार्टी थियो र त्यति बेला चाहिँ हामीसँग एउटा एलएमजी ग्रुप पनि थियो, त्यो सानो सेनाको टुकडी थियो हामीसँग।
हजुर हजुर ए हजुर
हामीले त्यहाँ मौसमी चन्दा सङ्कलन गर्दैछन् भन्ने सुनिसकेपछि तमघासबार सेना तल चौरासियाको फाँटतिर झरेछ।
हजुर
झर्दाखेरि चाहिँ हाम्रो एलएमजी ग्रुपले चाहिँ एलएमजी त्यता माथि ठडाइदियो। ठडाइदिइसकेपछि त्यो सेना फरक्क फर्किएर तल नझरेर होइन, एक फायर पनि नखोलेर होइन, निराश भएर फर्केको जस्तो हामीलाई लाग्यो होइन।
हजुर देखेरै कि कस्तो?
हामीलाई देख्यो, हामी धेरै नजिकको दूरीमा थियौँ, हामी नजिकको
ए ठुलो टोली थिएन चाहिँ सेनाको?
सेनाको चाहिँ एउटा कम्पनी आएको थियो जस्तो लाग्छ हामीलाई होइन।
तपाईँहरूको त सानो टोली, अनि उनीहरूले किन चाहिँ फायर गर्नेन होला?
एकदम ठुलो फोर्स थियो, तर एलएमजी भनिसकेपछि एलएमजी ग्रुप भनेको ठुलो हुन्छ भन्ने उसलाई पर्यो होइन।
ए
त्यसपछि ऊ फर्किँदाखेरि होइन साँच्चीकै हामी रणनैतिक प्रत्याक्रमणको चरणमा रहेछौँ नि त भन्ने पनि लाग्थ्यो।
भरममा परे जस्तो भयो होइन, यो सङ्ख्या ठुलो छ यिनीहरूको भन्ने भयो।
एकदम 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 त्यस्तो भयो।
ए
त्यसपछि त्यसको लगतै हामीले समीक्षा गऱ्यौँ र 4 महिने अभियानलाई सम्पन्न गरेर हामी रोल्पा आयौँ। रोल्पा आइसकेपछि हाम्रो जनसैन्य अभियान भन्ने पार्टीले पुनः ल्यायो।
हजुर
ल्याइसकेपछि म फेरि लगतै रोल्पाको दक्षिणमा पुगेँ, जहाँ मसिना, सखी, दुबी डाँडा होइन, त्यो भूगोलमा चाहिँ खट्ने भनेर म गएको थिएँ।
हजुर हजुर हजुर
र त्यहाँ म गएको बेलामा एक महिना समथिङ खटेको बेलामा पत्र आयो। पत्र आइसकेपछि आक्रोश भनेर लेखिएको रहेछ, आक्रोशसम्म भनेर मैले चाहिँ त्यो पत्र खोलेँ र मैले त्यो पत्र हेरिसकेपछि तपाईँ यो पत्र पाउन साथ तुरन्त फर्किनुहोला, तपाईँ गण्डक जानुपर्ने भएको छ, तपाईँको आवश्यकता गण्डकमा परेको हुनाले तँ फर्किनुहोला भन्ने थियो।
ए हजुर
लामो पत्र हुँदैन थियो त्यहाँ होइन, छोटो लेखिएको हुन्थ्यो। त्यो पत्र पाउन मैले पढ्न बित्तिकै मैले त्यहाँ कुरा राखेँ, यस्तो यस्तो आएको रहेछ, अब मैले के गर्ने भन्ने कुरा गरिसक्यो। त्यहाँको कमान्डरले हुन्छ यहाँको सबै रिपोर्टहरू तपाईँले यहाँ बुझाउनुहोस् र तपाईँ जानुहोस् भन्ने कुरा भयो र म फर्किएँ। म फर्किसकेपछि एउटा अर्को रमाइलो कुरा छ फेरि होइन, म एउटा छोरी मात्रै बनाउन चाहन्थेँ, मेरो दुईटा छोरी भए। त्यो पनि म्याडमको कारणले। म्याडमले के भन्नु भने मैले कन्भिन्स गर्थेँ म्याडमलाई, हामी मर्न हिँडेको मान्छे देश र जनताको लागि होइन, हामी कुनै हालतमा पनि फर्किँदैनौँ भन्ने त्यति बेला हामीलाई लाग्थ्यो। र मैले त्यसरी कन्भिन्स गर्दाखेरि एउटा सन्तानको विश्वास हुँदैन, दुईटा सन्तान त बनाउन भन्ने कुरा म्याडमले गर्नुभयो।
हजुर हजुर।
मैले ठिक छ भने ओके त्यसो भने भन्ने कुरा भयो। त्यसपछि लगतै दुईटा छोरी जन्मिन्। दुईटा छोरी जन्मिसकेपछि मैले म्याडमलाई कन्भिन्स गरेँ, म्याडम अब म परिवार नियोजन गर्न जान्छु, अब यिनी छोरीलाई राम्रोसँग पढाउनुपर्छ, लेखाउनुपर्छ, यिनलाई हामी मरेर गए पनि भोलि पार्टी छ, राज्य सत्ता नै भोलि हाम्रो हुन्छ होइन, त्यसकारण चाहिँ त्यहाँ नपुग्दासम्म अप्ठ्याराहरू हुन्छन्, तपाईँले एक्लै कसरी पार गर्नुहुन्छ, पार गर्नै पर्ने हुन्छ भन्ने कुरा मैले गरिसकेपछि हुन्छ भन्नुभयो। म हिँडेँ, घरती गाउँ जानु पर्थ्यो त्यति बेला परिवार नियोजन गर्न।
हजुर हजुर।
त्यहाँ बोलाएको पनि थियो, म त्यहाँ लागेँ। लाग्दाखेरि मेरो राजनीतिक गुरु भनेर मैले मान्छु हाम्रो किरणजी हुनुहुन्छ।
हजुर हजुर।
किरणजी होइन, मोहन वैद्य किरण होइन, हाम्रै जिनाबाङकै हुनुहुन्छ होइन।
मोहन वैद्य कि ए ए हजुर हजुर हजुर।
किरण भन्ने उहाँको चाहिँ क्षेत्रबहादुर चन्द भन्ने उहाँको ओरिजिनल नाम हो होइन।
ए हजुर हजुर
त्यसपछि टेक नाम चाहिँ किरण हो, किरण विश्वहरू मेरो नेताहरू हो होइन।
हजुर हजुर
त्यसपछि उहाँले चाहिँ आक्रोशजीले भन्नुभयो भने उहाँले फेरि मान्नुहुन्न, घरमा झगडा गर्नुहोला होइन, यदि घरमा झगडा रहेछ म्याडम कन्भिन्स हुनुभएको रहेछ भने उहाँलाई त्यहीँ राख्नुहोला अथवा यहाँ ल्याउनु होला भनेर चाहिँ उहाँले दुईजना साथीहरू पठाउनु भएको रहेछ।
हजुर हजुर।
तर मैले म्याडमलाई कन्भिन्स गरेर गइसकेको थिएँ। हामी गइयो, परिवार गरियो। त्यहाँबाट फर्किसकेपछि हामीले डक्टरले भनेको सल्लाह मानिएन। डक्टरले भनेको सल्लाह किन मानिएन त भन्दाखेरि एउटा बच्चा जे हुन्छ ठिकै छ, छोरी भए पनि ठिकै छ, छोरा भए पनि ठिकै छ भन्ने भयो होइन।
ए हजुर हजुर।
त्यसपछि मेरो बाबु पनि जन्मिने भए रहेछन्, त्यो कुरा मलाई थाहा थिएन।
ए
म 4 महिना गुल्मी गएँ। 4 महिना अभियानमा फर्किँदाखेरि लगभग जाने आउने गर्दा गर्दा 5 महिना भइहाल्यो।
हजुर
त्यसपछि म यता रोल्पाको दक्षिणा आएँ।
हजुर।
दक्षिणा आउँदा 1 महिना समथिङ काम गरेको थिएँ। त्योभन्दा पहिला नै मेरो बच्चा जन्मिने भइसकेको रहेछ, छोरा चाहिँ रहेछन् होइन।
छोरा चाहिँ ए हजुर
त्यसपछि म गण्डक जानुपर्ने भएको हुनाले तपाईँ तुरन्त फर्किनु होला भन्ने चिठी पाउन साथ फर्केर घर जाँदै गर्दाखेरि मेरो भाइ जनमुक्ति सेनामा थिए, फुपूको छोरा, उनी भेटिए बाटोमा, बाबु तिमी हाम्रो घरमा पसेर आएको भनेको, पसेर आएको दाइ, बाबु जन्मिया रहेछन्, 12 दिन भए रहेछन् भने होइन।
हजुर हजुर हजुर
त्यसपछि म घरमा गएँ। म घरमा जाँदाखेरि मेरो घर वरिपरिको सबै आमाहरू, हजुरआमाहरू मसँग रिसाउनु भएको थियो।
हजुर
तैँले चाहिँ गैरी हाल्ने भन्ने चलन छ त्यतातिर हाम्रो होइन, तैँले जिउँदै गैरी हालिस्, नजन्मिने अर्को कुरा भयो, तैँले छोरीमा परिवार नियोजन गरिस्, तैँले हामीलाई साह्रै अप्ठ्यारोमा पारिस् भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको थियो।
हजुर हजुर।
त्यस्ता त 3-4वटा कुरा मलाई चाहिँ गर्नुभएको थियो। मैले एउटा चाहिँ मेरो हजुरबुवा बितिसकेपछि मगर्नीको छोराबाट जन्मेको देउता पुज्न पाइन्न, कुल पुज्न पाइन्न भनेर मेरो बुवालाई पुज्न दिइएन होइन।
ए हजुर हजुर।
मैले पुजेँ, 2 वर्ष पुजिसकेपछि बुवालाई दिएँ मैले। एउटा मैले त्यो गलत काम गरेको थिएँ समाजको लागि, त्यो राम्रो मानिँदैन गाउँको लागि।
गाउँको लागि है।
अर्को कुरा मेरो छेत्री मात्रै भएको गाउँ हो।
हजुर
मैले त्यहाँ साँझमा कलाकारको साथीहरू आउनुभएको थियो, त्यति बेलाको हिँडाइ, थकान होइन, कमजोरीपन सबैको कारणले मासु खान इच्छा लाग्छ भन्ने कुरा गरिसकेपछि मैले एउटा राँगा काटिदिएको थिएँ सानसानो होइन।
हजुर हजुर हजुर।
त्यहाँ राँगा काटिदिइसकेपछि त्यो पनि गाउँमा राम्रो मानिँदैन थियो, त्यसले दुईवटा गलत गरिस् भन्ने कुरा थियो होइन।
गाउँमा चाहिँ त्यो त एकदमै पहिलेदेखिको चलन होइन, त्यति बेलाको चाहिँ नियम, त्यो सोचाइ फरक थियो।
एकदम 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 हो
एक्कासी त्यस्तो गर्दाखेरि कि यसले ठिक गरेन भन्ने भयो।
थियो। अर्को कुरा चाहिँ हाम्रो त्यहाँ छेत्री मात्रै बस्ने समाज भएको हुनाले एउटा दलितको साथीहरूले मिटिङ बस्नुभयो र त्यति बेला दलित सङ्गठन थियो, अहिले हामीले श्रमिक समुदायमा विकास गरेका छौँ।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ मैले गाउँमा सहबज कार्यक्रम आफै ल्याएँ त्यहाँ होइन।
हजुर हजुर
तपाईँहरू आउनुहोस्, विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, चिटिक्क परेका राम्रा होइन, तपाईँहरूले सरसफाइ गरेर पकाउने र सब गाउँलेहरूलाई म खाना लगाउँछु त्यहाँ होइन, आउनुहुन्छ त्यहाँ, अथवा नखाए के गर्नुहुन्छ भन्ने थियो र हाम्रो सहबज कार्यक्रम गरियो होइन।
हजुर हजुर
तिनवटा यिनी समाजले देख्दाखेरि नराम्रो मान्ने भइहाल्यो होइन।
तर हामीले समाज परिवर्तन गर्नेले त यो गर्नै पर्ने हुन्छ फेरि। त्यसपछि प्रयायोजन भने चाहिँ यो चारवटा काम चाहिँ मन पराएको थिएन हाम्रो समाजले।
त्यहाँको समाजले। हजुर
त्यसपछि अरू मलाई वडा प्रमुख चयन गरिसकेपछि म होल टाइममा राजनीति गर्न थालेँ।
हजुर हजुर
मैले त गाउँै छोडेँ होइन, स्थानीय सत्ता चलाउन मैले पाइनँ।
हजुर।
म त्यहाँबाट बाहिरिँदाखेरि अर्को कमजोरी तैँले गरिस्, हामी त तँलाई यहीँको नेता, हाम्रै नेता होइन बनाउने भनेर हामीले वडा प्रमुख चयन गरेको नि तँलाई त, तर तैँले त पार्टीले जे भने त्यो मान्नेतिर गइस् र त टाढा गइस् भन्ने अर्को आरोप थियो कि मलाई।
ए
यतिवटा आरोपहरू खेप्नु पर्यो। होइन ठिक छ, मैले तपाईँहरूकै हितमा गरेको छु, जे गरेको छु तपाईँहरूले पछि बुझ्नुहुन्छ भन्ने कुरा पनि मैले गरेँ होइन।
हजुर हजुर
त्यसपछि त्यति गरिसकेपछि हामीलाई गण्डकतिर हाम्रो प्रस्थान भयो।
हजुर।
गण्डक जाँदाखेरि लगभग लगभग उवामा हाम्रो जनमुक्ति सेनाको सेरममा, एकदम सेरम या उवामा होला, त्यहाँ केन्द्रीकरण भएको रहेछ र प्रशिक्षण दिएको रहेछ।
केन्द्रीकरण भयो त्यहाँ? ए त्यहाँ जमघट भएर होइन?
एकदम एकदम त्यो हामीलाई थाहा, सबै कुरा हामीलाई थाहा हुँदैन थियो त्यति बेला।
ए
त्यसपछि भनिँदैन थियो एकदम एकदम।
भनिँदैन थियो होइन सबै कुरा? हजुर
हामीलाई पार्टीको गोपनीयताको कुरा त हामीले म्याडमसँग पनि गर्दैन थियौँ घरमा होइन, त्यति गोपनीयता हुन्थ्यो। त्यसपछि हामी गण्डक प्रस्थान गर्दाखेरि हामी बाटोमा जाँदै गर्दाखेरि जनमुक्ति सेना गण्डक जाँदै रहेछ।
हजुर।
हामी छुटेको टिमसहित हामी 18 जना पछि गएका थियौँ, हाम्रो टिम अगाडि गइसकेको थियो होइन।
ए हजुर।
त्यति बेलामा बाटोमा त भन्नुहोस् न, त्यो घाँस काटेर पनि बाटो खनेको जस्तो के, बर्खाको समय भएको हुनाले होला, त्यति ठुलो टिम हिँड्दाखेरि अब त्यहाँ पोखरा कब्जा गर्ने भन्ने पनि थियो रे होइन।
हिँडेर?
अब
त्यो चाहिँ सोचाइ होइन, योजना
एकदम एकदम पछि त्यो साँच्चीकै रहेछ, पोखरा कब्जा गर्ने भन्ने रहेछ, हो रहेछ, हामीलाई थाहा भएन।
लक्ष्य चाहिँ त्यो रहेछ। त्यति धेरै हिँड्दाखेरि घाँसहरू सबै मरेको,
सब मरेको बाटो त पुरै चिल्लो भन्नु न, त्यहाँ त हिँड्दा हिँड्दै त्यहाँ त हाम्रो पिछा लागेको भए त हामी जहाँ पुगेका थियौँ सेना त्यहाँ भेटाउन सक्थ्यो, त्यस्ता सम्भावनाहरू प्रष्ट देखिन्थ्यो त्यहाँ होइन।
हिँड्दा हिँड्दै सेनाले त्यहीँ भेटाउन सक्थ्यो। हजुर हजुर
हामी चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि लगभग गुल्मी पुगियो।
हजुर।
गुल्मी पुग्दाखेरि अब बाबुराम भट्टराई जतिको मान्छेले त्यस्तो पनि भन्न सक्नुहुन्छ र भन्नुभयो होला र भन्ने पनि लाग्न सक्छ मैले यो कुरा गर्दा होइन।
के भन्नुभयो?
त्यहाँ कस्तो भयो भन्दाखेरि प्युठानमा के अरे गुल्मीमा हाम्रो साथीहरू खाना पकाएर खान भनेर चाहिँ आमासम्मको भाँडा माग्न जानुभएको रहेछ, अथवा क्लबको।
ए हजुर हजुर।
त्यहाँ चाहिँ झडप भएछ। त्यहाँ मसालको साथीहरूले चाहिँ
ए त्यहाँका स्थानीय मसालका होइन?
एकदम एकदम स्थानीय मसालका साथीहरूले चाहिँ हाम्रो साथीहरूमाथि हातपात गर्नुभएछ होइन।
ए त्यहाँको जनमोर्चा मसालहरू।
एकदम एकदम किन हामीले भाँडा दिने होइन, तपाईँहरू भाँडा बोकेर हिँड्नु पऱ्यो नि, रासन बोकेर हिँड्नु पऱ्यो नि, तपाईँहरूले आफै पकाएर खानु पऱ्यो नि।
हजुर। ए भाँडा माग्दाखेरि?
भाँडा माग्दाखेरि उहाँले त्यस्तो कुरा गर्नुभएछ र हाम्रो साथीहरूलाई आक्रमण गरिसकेपछि हाम्रो साथीहरू त्यहाँबाट बच्न सफल हुनुभएछ।
ए
बच्न सफल भइसकेपछि हाम्रो साथीहरूले पछि उहाँहरूको लिडरहरूलाई त्यो समातेर लिनुभएको रहेछ होइन, जिल्लाको लिडरहरूलाई समातेर लिनुभएको रहेछ।
हजुर। ए हजुर हजुर हजुर।
त्यसपछि बाबुराम भट्टराईले के भन्नुभयो भने हाफ प्यान्ट लगाउनु भएको होइन, हामीसँगै हिँड्नुहुन्थ्यो, हामीसँगै जानुभयो उहाँ त्यहाँ होइन।
ए हजुर हजुर
गइस एउटा भेस्ट लगाउनु भएको, उहाँले चाहिँ उहाँहरूलाई उतातिर कर्सातिर लिएर दुई चार झापड दिएर सम्झाएर पठाइदिनुहोस् भन्नुभयो कि सिधै।
हजुर। ए सिधै
त्यसपछि होइन यो लेभलको नेताहरूमा पनि यस्तो हुँदो रहेछ नि भन्ने पनि मलाई त्यति बेला लाग्यो।
त्यत्रो ठुलो नेताले पनि अब एउटा सामान्य कार्यकर्ताले जस्तै गरेर कुरा गर्नुभयो।
एकदम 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 प्रचण्ड बाबुराम प्रचण्ड बाबुराम भनिन्थ्यो नि त त्यति बेला त। त्यस्तो लाग्यो मलाई र साथीहरूले उता कर्सातिर लिएर के के गर्नुभयो, पछि उहाँहरूलाई पठाइदिनु भयो होइन।
ए
पछि मानवाधिकारवादीहरू बोलाएर, पत्रकारहरू बोलाएर होइन, हजुरहरू जस्तै त्यहाँ जिम्मा लगाइदिने काम पनि भयो भन्ने हामीले सुन्यौँ भोलिपल्ट होइन।
हजुर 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 हजुर।
त्यहाँबाट हामी स्याङ्जा गयौँ। स्याङ्जा जाँदा त्यहाँ अब गुल्मीमै पनि एउटा नाका रहेछ, त्यहाँ हामी राति क्रस गऱ्यौँ त्यसलाई हामीले, एकदम पोस्ट नजिक रहेछ, ब्यारेक नजिक रहेछ।
सेनाको चाहिँ नजिक भएको ठाउँ। हजुर
हामीलाई त्यहाँको पार्टीले राति क्रस गरायो।
हजुर।
हामी त्यहाँ क्रस भएर गइसकेपछि हामी स्याङ्जाको चित्रे भन्ज्याङ पुग्दाखेरि 18 दिन 2 रातमा पुगेका थियौँ।
ए त्यहाँ लगातार हिँडेर
एकदम एकदम त्यहाँ ढुङ्गे ठाँटी भन्ने छ,
आराम गर्नुहुन्थ्यो बिचबिचमा?
बिचबिचमा आराम गर्नुपर्ने, हिँडिराख्नुपर्ने। अब सेनाको ब्यारेक अथवा क्याम्प नजिक छ भनेपछि हामीलाई धेरै घुमाउरो बाटो हिँड्नुपर्ने होइन।
हजुर
सिधा गएको बाटो एक हप्ताको बाटो त होला,
हजुर।
तर हामी धेरै घुम्नुपर्ने, कहिले बस्नुपर्ने, दिउँसो पनि हिँड्न नपाइने होइन, कहिले राति राति हिँड्नुपर्ने।
यस्तो गरेर हामी 18 दिन 2 रातमा त्यहाँ पुग्यौँ।
हजुर।
एउटा ढुङ्गे ठाँटी भन्ने गाउँ रहेछ त्यहाँ स्याङ्जामा, त्यो चाहिँ चित्रे भन्ज्याङ गाविसमा पर्थ्यो।
स्याङ्जाको। हजुर हजुर।
पारी चाहिँ तनहुँ, वारी स्याङ्जा होइन।
ए हजुर
यतापट्टि फेरि तल एउटा साँखर, चित्रे भन्ज्याङबाट तल साँखर भन्ने रहेछ गाविस, त्यो साँखरबाट पारी फेरि पाल्पा रामपुर भइहाल्यो।
हजुर
त्यो भूगोलमा हामी पुग्यौँ बिहान 10 बजे। 10 बजे पुगिसक्यो त्यहाँ हामीले खानासाना पकाएर खाँदाखेरि लगभग लगभग 11 वरिपरि बजिहाल्यो।
हजुर हजुर
त्यसपछि त्यहाँको पार्टी डिसिएस शोभा कटेल भन्ने हुनुहुनेछ चितवनको जिल्ला सचिव।
हजुर। जिल्ला सचिव त्यहाँको। हजुर।
मैले जिल्ला सचिव पार्टी जीवनमा देखेको पहिलोचोटि उहाँलाई हो होइन।
ए हजुर हजुर
उहाँ अहिले अमेरिकातिर कता हुनुहुन्छ अरे होइन। त्यहाँ भेटियो। भेटिसकेपछि उहाँले बाटोमा हामीलाई जम्मा गरेर ब्रिफिङ गर्नुभयो।
हजुर
उहाँले के भन्नुभयो भन्दाखेरि हामी लडाइँ चाहिँ 1:25 बजे फायर खोल्छौँ होइन, सेना आएर माथि बसिसक्यो, हाई पोस्ट त्यहाँ कब्जा गरिसक्यो होइन, माथि डाँडा कब्जा गरिसक्यो।
हजुर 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 हजुर।
त्यसो भए हुनाले यसलाई चाहिँ हामीले थोरै जिस्क्याउँछौँ, लडाइँ लडेर त्यसलाई जित्न सकिन्छ सकिन्न त्यो फरक पाटो भयो, त्यहाँ कोसिस चाहिँ हामी गर्छौँ। तर यसले यो कतिको तयारीसहित आएको छ यसलाई हामीले बुझ्नुपर्ने भावनाले पनि 1:25 हामी फायर खोल्छौँ र लडाइँ हुन्छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ ब्रिफिङ गर्नु निर्देशन दिनुभयो।
ए हजुर हजुर
दिइसकेपछि मैले सुने होइन, हामी त भर्खर आएका छौँ गण्डकमा होइन, सबै हिसाबले परिपक्व पनि हामी भएको छौँ जस्तो लाग्दैन, तर यही जिल्लाको भूगोलमा लडाइँ लडेर यही जिल्लामा बस्न सकिँदैन भन्नेसम्म उहाँले नभन्दा भए हुन्थ्यो।
हजुर हजुर हजुर।
हाम्रो त मनोबल त हाम्रो किन कमजोर हुन्थ्यो र।
ए उहाँले के भन्नुभयो त्यस्तो
उहाँले के भन्नुभयो भन्दाखेरि हामी स्याङ्जामा लडाइँ, यही भूगोलमा लडाइँ लड्दैछौँ, तर यही जिल्लामा बस्न सकिँदैन, लडाइँ लडिसकेपछि हामी रातारात अर्को जिल्लामा जानुपर्छ भन्ने कुरा उहाँले हामीलाई गर्नुभयो।
लडाइँ लडिसकेपछि? उहाँले किन त्यसरी भन्नुभयो? या चाहिँ लडाइँ लडिसकेपछि यहाँ चाहिँ व्यवस्थापन गर्नलाई अलि लोड बढी हुन्छ र अर्को जिल्लातिर पठाउने भन्ने उहाँको त्यस्तो सोच भयो कि उहाँको, अथवा चाहिँ अप्ठ्यारो हुन्छ यहाँ बस्न सक्ने भन्ने कस्तो भयो जस्तो लाग्छ यहाँलाई?
उहाँले कसरी भन्नुभएको रहेछ भन्दाखेरि म पछि त त्यहाँ 12.5 वर्ष खटेँ स्याङ्जामा मात्रै होइन।
हजुर हजुर। ए हजुर हजुर।
त्यहाँ कस्तो रहेछ भन्दाखेरि जनाधार हाम्रो कमजोर भएको, जनाधार कमजोर भएपछि बस्न गाह्रो हुन्छ, त्यसकारण हामी अर्को जिल्ला जानुपर्छ, अब साइडी सुराकी भयो भने त हामीलाई गाह्रो हुन्छ भन्नेतिरबाट उहाँले भन्नुभएको रहेछ।
ए हजुर हजुर। ए
यथार्थ वास्तविकता त्यो रहेछ त्यहाँको, तर उहाँले त्यो भन्नै पर्ने रहेछ, तर मलाई त्यस्तो लाग्यो, त्यो नभन्दा भए हुन्थ्यो भन्ने मलाई लाग्यो होइन।
ए ए नभनिदिया भए हुन्थ्यो भन्ने त्यस्तो भनिसकेपछि लड्न एउटा मनोबल पनि कसरी आउने?
त्यसपछि त्यहाँ लडाइँ सुरु भयो,
उहाँले यथार्थ भन्नुभयो तर मनोबलतिर सोच्नु भएन।
सोच्नु भएन, नेतामा पनि सबै कुरा पुग्दैन नि कति बेला,
हजुर हजुर। कति कुरा यथार्थै जे हो त्यो मुखमा आइहाल्ने कुरा पनि भयो।
ए आइहाल्ने कुरा भइहाल्यो। त्यसपछि 1:25 त्यहाँ फायर सुरु भयो, हाम्रो साथीहरूले फायर सुरु गर्नुभयो।
सेना कतिको टाढा बसिरहेको थिए,
सेना त लगभग लगभग टाढा थिएन हाम्रो, लगभग लगभग हामी 2-3 किलोमिटरभन्दा टाढा थिएनौँ, नजिक थियौँ हामी एकदम।
उनीहरूले पनि देखिरहेको थिए,
हामीलाई उनीहरूले स्पष्ट देखेका, वालो डाँडामा हामी, पालो डाँडामा उनीहरू थिए, खोलेका
उनीहरूले चाहिँ फायर चाहिँ खोलेकै थिएनन्। ए
थिएनन्। पोखराबाट उनीहरू आए, पोखराबाट यता तनहुँको भिमाद भन्नेमा आए, भिमादबाट माथि पैदल आए उनीहरू, पैदलै आए, पैदल आए, थाहा पाइसकेपछि आए।
हजुर। हेलिकप्टरबाट आए अथवा चाहिँ पैदल आए? ए पैदलै आए। ए तपाईँहरू छ भन्ने थाहा पाइसकेपछि। ए
अर्को कुरा चाहिँ 4वटा डिभिजन सेना त्यहाँ केन्द्रित भएको रहेछ र एकदम त्यो पोखरा कब्जा गर्ने भन्ने भइसकेपछि त्यति ठुलो केन्द्रीकरण भयो त्यहाँ।
त्यति ठुलो छ फौज।
तर लगतै भयो के त्यहाँ भन्दाखेरि एक्सपोज भइसकेपछि विकेन्द्रित भयो हाम्रो जनमुक्ति सेना।
ए तपाईँहरूको उसमा त्यो टोली चाहिँ पोखरा आक्रमण गर्ने भनेर वरिपरि ठुलो फौज चाहिँ त्यहाँ चाहिँ चारवटा डिभिजन चाहिँ केन्द्रित भइसकेको थियो।
केन्द्रित हुँदा ऊ आएन, उसले आफूलाई खतरा ठान्यो।
केन्द्रित हुँदा आएनन् उनीहरू। ए
जब विकेन्द्रित भयो हाम्रो सेना
टुक्रा टुक्रामा बाँडिएपछि।
बाँडिसकेपछि र त्यहाँबाट ब्याक भइसकेपछि अब हामीले पोखरा हान्नु हुँदैन, हान्दा ठुलो क्षति हुन्छ भन्ने भइसकेपछि
हजुर। पोखरा हान्ने उनीहरूले सङ्केत पाइसक्यो, उसो भए पाइसकेर तयारी पनि भइसक्यो त्यो अनुसारको,
पाइसक्दा उनी वहीँ तयारी भए, तयारी भएर बसे।
ब्यारेकमै तयार भएर बसे। ए
जब विकेन्द्रित भइसकेपछि उनीहरू मनोबल उच्च बनाएर आए।
ए
आइसकेपछि यो कसरी कस्तो तयारीमा आएछ भनेर त्यहाँ चाहिँ त्यसलाई एउटा पाइन छाम्ने भनिन्छ नि, अथवा त्यसलाई बुझ्ने नारी छाम जस्तो गरेर चाहिँ त्यहाँ प्लानिङ त्यहाँको पार्टीले गरेको रहेछ।
हजुर, नाडी छाम्ने जस्तो। हजुर। ए
त्यसपछि 1:25 फायर खोल्यो।
तपाईँहरूको टोली चाहिँ कति थियो त्यहाँ चाहिँ?
हाम्रो थिएन लगभग लगभग 40-45 जना वरिपरिमा जनमुक्ति सेना थियो होला, एउटा प्लाटुन
ए फौज चाहिँ पुरै विकेन्द्रित भएको थियो उसो भए।
एकदम विकेन्द्रित भएको थियो।
हजुर हजुर
त्यसपछि लडाइँ सुरु भयो। लडाइँ सुरु भइसकेपछि हाम्रो काम त के हुन्थ्यो जनयुद्धमा भन्दाखेरि चाहिँ जनमुक्ति सेना चाहिँ लडाइँ लड्ने, खाली समयमा ट्रेनिङ गर्ने र उसको काम चाहिँ भलिबल खेल्ने, एकदम भलिबल खेल्ने, युवाहरूको टिम बनी बढी होइन।
हजुर। हजुर हजुर। ए खेल चाहिँ बढी खेल्ने। ए ए ए हजुर हजुर
त्यसपछि उसको काम त्यो हुन्थ्यो भने हाम्रो काम के हुन्थ्यो त भन्दाखेरि चाहिँ रोड गाइडर बन्ने होइन, जनमुक्ति सेनालाई अर्को ठाउँमा पुर्याउने।
हजुर।
त्यसपछि गएर सबै काम चाहिँ हामीले गर्थ्यौँ, भूगोलको भनौँ न, एकदम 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 मेस चलाउने, मुख्य त मेस चलाउने।
खटन पटनको जिम्मा तपाईँहरूको हुन्थ्यो। हजुर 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 हजुर
मेसमा के पकाउने भन्दाखेरि अझ स्मरणीय भन्नुहोस् न, अविस्मरणीय भनेको चाहिँ रातो दाल हो हाम्रो लागि र आलु हो।
हजुर हजुर। ए हजुर हजुर।
आलु पनि छिटो पाक्ने, त्यसपछि चाहिँ रातो दाल पनि छिटो पाक्ने, छिटो खुवाएर छिटो पठाउनु पर्ने, हाम्रो त्यस्तो हुन्थ्यो।
छिटो पाक्ने। हजुर हजुर
त्यसकारण चाहिँ हामीले चाहिँ मेस चलाउन गयौँ हामी तल।
हजुर
मेस चलाउन गइसकेपछि हाम्रो मेसको तर्फबाट पनि हामीले इन्ट पठाउँथ्यौँ हामीले आफ्नो सेपको लागि, र जनमुक्ति सेनाले पनि पठाउने गर्थ्यो।
हजुर हजुर। एउटा चाहिँ
जनमुक्ति सेना र हाम्रो इन्टको भेट भएछ क्या, अब कति एउटा रोमाञ्च,
ए सूचनाहरू दिने चाहिँ व्यक्ति भनौँ न होइन, एउटा सूचना।
एकदम एकदम एकदम। हामीले पनि दुईजना पठायौँ, जनमुक्ति सेनाले पनि दुईजना पठायो।
हजुर।
त्यो कुन कतातिर भन्दाखेरि चाहिँ जुन भूगोलमा लडाइँ भइरहेको छ त्यसको ठिक दक्षिणतिर पाल्पाबाट आउने सम्भावना भएको हुनाले लडाइँ भइसकेपछिको कुरा भइरहेको बेलामा लडाइँ भइरहेको छ, हामीले इन्ट पठाइयो।
ए हजुर हजुर। ए लडाइँ सुरु भइसकेपछिको कुरा त्यो भइरहेको बेलामा। हजुर हजुर।
इन्ट पठाइसकेपछि जनमुक्ति सेनाको इन्टले हाम्रो इन्टलाई त्यहाँ शङ्का गरेर केरकार गर्न थाल्यो।
केरकार गर्न थाल्यो।
एकजना भाग्नुभयो, एकजना समात्यो होइन।
ए किन त्यस्तो भयो?
एकजना भाग्नु भएर चाहिँ उहाँ चाहिँ एकदम दौडिँदै हस्याङ फस्याङ गर्दै हामी कहाँ आइपुग्नुभयो।
सेना आयो भनेर
सेना यताबाट पनि आएछ, हामीलाई एकजना साथी समात्यो, म फुत्केर आएँ, भागेर आएँ भनेर चाहिँ ऐसालुको काँडाले पुरै च्यातचुत पारेछ क्या।
भागेर आएँ। हजुर। ओहो।
उहाँ आउनुभयो। आइसकेपछि हामीले फेरि यस्तो गाउँको बिचमा कलपको भाँडा मागेर मेस चलाएको थियौँ बाटोमै खनेर।
हजुर हजुर
त्यसपछि हाम्रो त्यहाँ चाहिँ खाना पाकिराखेको बेलामा हामीले त्यहाँ पानी हालिदियौँ।
हजुर हजुर।
खाना पकाउँदै गर्दाखेरि पनि हेलिकप्टर आएर 81को सेल हान्दै थियो एउटा गोठमा नजिकैको, तर त्यो ब्लास्ट भएन, विस्फोट भएन।
ए नजिकै।
त्यो विस्फोट भएको भए त त्यहाँ गाई भैँसी हामी सब जान्थ्यौँ। फेरि मिस हुँदो रहेछ, मिस भयो त्यहाँ, हुन्छ कैयौँ हुन्छ मिस भयो त्यहाँ, हेलिकप्टरले हानेर गएको थियो।
ए त्यसरी मिस पनि हुँदो रहेछ। ए ए ए
तर हामी भागेका थिएनौँ, हामीले मेस चलाइराखेका थियौँ। पछि हाम्रै इन्ट चाहिँ आइसकेपछि र हाम्रै जनमुक्ति सेनाको इन्टले एकजना राखिदिइसकेपछि उहाँ भागेर आइसकेपछि ल हामी अब म त भागेर आएँ, एकजना साथी समातिनु भयो, यताबाट सेना आएछ भनेपछि हामी कता जाने त भन्दाखेरि फेरि जनमुक्ति सेनातिरै जहाँ लडाइँ लड्दै आइराखेको छ हाम्रो जनमुक्ति सेना त्यतैतिर हामी लाग्यौँ। फेरि लागिसकेपछि फेरि अर्को साथी पनि आउनुभयो, त्यहाँ समझदारी भएछ,
ए ए चाहिँ कुराकानी मिल्यो पछि आफ्नै हो नि चिनजान भयो।
त्यहाँ समझदारी बनेछ, चिनजान भयो। भइसकेपछि उहाँले हामीलाई हाम्रो सेनालाई छोडिदिनु भएछ, इन्टरलाई हाम्रो साथीलाई छोडिदिइसकेपछि हाम्रै जनमुक्ति सेना रहेछ, म आएँ, हामी फर्क्यौँ भन्ने भइसकेपछि फेरि पुनः मेसमा फर्किँदा दाल पनि पाकेको, तरकारी पनि पाकेको, ठिक्क भएको नजलेको, पानी राखिदिएपछि भात पनि नजलेको, एकदम राम्रोसँग पाकेको, एकदम एकदम एकदम।
ए हजुर। आफै भयो मान्छे बिना नै।
जनताहरू आफ्नो घरमा बस्ने कुरा भइहाल्यो, भएन, एकदम एकदम।
उनीहरू त बाहिर निस्किने कुरै भएन त्यो लडाइँ परिरहेको बेला। हजुर।
त्यसपछि हामीले त्यो खाना चाहिँ जनमुक्ति सेनालाई खुवायौँ, हामीले पनि खायौँ।
ए फिल्डमै लगेर खुवाउनु भयो कि त्यहीँ आउँदै खाँदै गोली चलिरहेकै थियो?
त्यहीँ आउनुभयो, गोली चलिरहेकै थियो र ऊ पनि साँझ राति भयो र ऊ पनि माथि डाँडामा बस्यो, तल झर्न सकेन सेना चाहिँ।
ए सेना चाहिँ।
हामी चाहिँ तल झऱ्यौँ लडाइँ लड्दै।
हजुर हजुर।
क्याक्मी भन्ने गाविस थियो त्यति बेला त्यहाँ, हो एकदम एकदम।
सेनाहरू अग्लो ठाउँमा थिए, तपाईँहरू गहिरो ठाउँमा हुनुहुन्थ्यो उसो भए?
दग्दी भन्ने बजार थियो, त्यो बजारमा चाहिँ त्यो बजारको नजिकै गाउँ थियो, त्यहाँ नेवारहरूको घर भएको म अहिले पनि धेरै सम्झिन्छु।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले आयो जनमुक्ति सेना र खाना खुवायौँ, हामीले पनि खायौँ। र चाहिँ त्यति बेला फेरि हामी कहाँ लाग्यौँ भन्दा पाल्पाको रामपुर पुग्नुपर्ने भयो, हामी लाग्यौँ त्यहाँबाट।
हजुर हजुर। त्यहाँ के के भएछ त्यहाँ चाहिँ? त्यति अग्लो ठाउँबाट सेनाले चाहिँ आक्रमण गर्दाखेरि त क्षति त धेरै भयो होला त तपाईँहरूको सेनातर्फ कस्तो भएको चाहिँ पाउनुभयो, जानकारी के आयो?
यस्तो भयो, उसको क्षति भयो भन्ने सुन्नेमा हामीले देखेनौँ, उसको दुईजना क्षति भएको भन्ने सुन्थ्यौँ हामीले, हाम्रो तर्फ क्षति भएन।
हजुर हजुर। तपाईँहरूको तर्फ
त्यहाँ कसरी त्यस्तो भयो भन्दाखेरि त्यहाँ कभर लिने ठाउँ पनि राम्रो थियो, अरू हामी चाहिँ त्योसँग मोर्चाबन्दी लडाइँ लड्ने योजना पनि थिएन, त्यसको तयारी कस्तो छ भनेर बुझ्नु मात्रै थियो।
कसरी त्यस्तो भयो? हजुर। ए
त्यसो भएको हुनाले त्यहाँ लगभग सबै गरेर त 4-5 किलोमिटर लगभग त्यहाँ ऊ छ, त्यहाँ दूरी छ, त्यो 4-5 किलोमिटरसम्म उसले लखेटे जस्तो हामी लखेटे जस्तो भयो।
ए
तर त्यस्तो होइन, हाम्रो फोर्सलाई बचाउँदै हामी ब्याग हुँदै उसलाई चाहिँ हामीले बुझ्दै गर्दै आएको भए हुनाले खास हाम्रो क्षति हुन त्यहाँ पाएन।
त्यो जिस्काएको मात्रै जस्तो भयो त्यहाँ।
एकदम एकदम एकदम
त्यो चित्री भन्ज्याङमा सुरुमा भएको लडाइँ होइन, त्यो अलिक पछिको होला उसो भए होइन?
हो, दोस्रो लडाइँ हो त्यो, दोस्रो लडाइँ एकदम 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 हो, त्यो दोस्रो लडाइँ हो,
ए दोस्रो, त्यहाँ धेरै पटक भयो अरे होइन त्यहाँ? ए पोखरा चाहिँ को योजना स्थगित भएपछिको त्यो चाहिँ भयो होइन?
एकदम एकदम
उसो पोखरामा यदि त्यो एक्सपोज अथवा चाहिँ सेनाले थाहा पाएको नभएको भए त्यहाँ पोखरामा हमला गर्ने तपाईँहरूको प्लान रहेछ, पछि बुझ्नुभयो
रहेछ, पार्टीको रहेछ त्यो, सायद कब्जा पनि हुन्थ्यो होला।
के हुन्थ्यो होइन? लडाइँ परिसकेपछि त लडेको भए केही न केही हुन्थ्यो कि चाहिँ अब क्षति हुन्थ्यो।
एकदम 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 हुन्थ्यो हुन्थ्यो हो। चारवटै डिभिजन केन्द्रित गरिसकेपछि सायद कब्जा गर्न सकिन्न थियो होला भन्ने हामीलाई लाग्दैन, किनकि सेनाको शाही सेनाको मनोबल चाहिँ घट्दो थियो, जनमुक्ति सेनाको मनोबल चाहिँ बढ्दो थियो।
हजुर, त्यस्तो चाहिँ।
त्यसले पनि चाहिँ हामीले त्यतिखेरको बुझाइ चाहिँ हाम्रो के हुन्थ्यो भने आक्रमण भएको भए हामी सफलता हासिल गर्थ्यौँ, किनकि असफल हुने देखेर एक्सपोज भयो भने थाहा पाएर हामी ब्याक भयौँ नि त।
अनि त्यहाँ चाहिँ जसरी चित्री भन्ज्याङमा तपाईँ भएको बेलाको लडाइँ थियो त्यति बेला चाहिँ सेनाहरूले आक्रमण त ठुला ठुला हतियारबाट हेलिकप्टरबाट पनि गर्यो होला नि?
उसले गर्यो, तर उसले गर्दा पनि जुन सेनासँग हतियार थियो
हजुर हजुर।
त्योभन्दा कमजोर हतियार हामीसँग थिएन। कस्तो थियो भने सेनासँग
तपाईँहरू एकदम सुरक्षित ठाउँमै हुनुहुन्थ्यो उसो भए।
एकदम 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 सुरक्षित ठाउँमा थियौँ,
त्यो माथिबाट चाहिँ त्यो तोराबारा खसाल्दा पनि तपाईँहरूलाई केही असर गरेन, त्यो अरू बरु बाहिर पर्यो।
केही असर गरेन, एकदम एकदम बाहिर पर्यो, सब सुरक्षित भयौँ।
ए सबै सुरक्षितै हुनुभयो त्यहाँ चाहिँ। ए अनि त्यसपछि सेनाको टोलीसँगै फर्किनुभयो त्यहाँबाट?
सेनाको टोलीसँगै हामी पाल्पाको रामपुर पुग्यौँ।
हजुर
त्यहाँबाट केही समय हामी रामपुर पुगेको केही समयमै फेरि रामपुरको तल त्यो गण्डकी, काली गण्डकीमा एउटा चाहिँ त्यो नाकामा सेना आएर बस्यो।
हजुर।
बडा रमाइलो घटना छ त्यो।
ए हजुर, के भयो?
हामी 2 बजे क्रस भयौँ, 4 बजे सेना आएर त्यहाँ बस्यो कि।
हजुर। ए
त्यसपछि हामी माथि गएर माथिका बस्तीहरूमा बस्यौँ, 5 दिन त्यहाँ बसियो। 5 दिन त्यहाँ बसिसकेपछि हामी पुनः स्याङ्जातिर फर्केको।
हजुर। सेनाहरू चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ देखेर आक्रमण गर्न त्यस्तो आएनन् उनीहरू?
उनीहरू आएनन्। आउने किन आएनन् भन्दाखेरि हरिनाश भन्ने त्यहाँ एउटा हरिनाशको एउटा जङ्गल थियो, त्यो जङ्गलमा हामी पसिहाल्यौँ।
ए ए
त्योभन्दा तल गाउँ थियो, त्यता लागिहाल्यौँ। तर सेनाले चाहिँ माथि टप चाहिँ जहाँ हो भूगोल, त्यो टपमा चाहिँ ऊ सेना पुगेर आफूलाई सुरक्षित
हजुर हजुर। ए ए उनीहरूले चाहिँ उसको टप कब्जा गरेर सुरक्षित रूपमा बसे उनीहरू, लड्नलाई सजिलो ठाउँ छानेर बसे उनीहरू।
एकदम बस्यो उनीहरू, बस्यो उनीहरू,
ए त्यसरी चाहिँ त्यहाँ लडाइँ चाहिँ भएन।
भएन।
तपाईँ त्यो त्यति बेलाका कुनै चाहिँ लडाइँहरूमा तपाईँहरूलाई लगियो कि लगिएन कतै चाहिँ पाल्पा, त्यसपछि चाहिँ अन्य त्यति हुन त तिनगिरे यो चाहिँ धरमपानी थुप्रै ठाउँमा लडाइँ पनि पर्यो।
मेरो जीवनकै कुराकानी गर्दाखेरि जस्तो सबैभन्दा नजिकको लडाइँ भनेको हाम्रो जेनाबाङकै सल्यान र रोल्पाको सिमाना गुराँसेको लडाइँ।
ए तपाईँ त्यहाँ नजिक हुनुहुन्थ्यो,
एकदम एकदम हामी त्यहाँ कस्तो थियो भन्दाखेरि रुकुमको खारा लडाइँपछि खारामा पुगेनौँ, हामी मेस चलाउँथ्यौँ।
खरामा त पुग्नु भएन यहाँ? ए हजुर हजुर।
मणिमारेमा हामी मेस चलाउने गुरु एकदम एकदम मेरै कमानमा मेस चल्थ्यो त्यहाँ।
सेनाको ठुलो फौजलाई खुवाउने।
म त्यहाँको जिम्मेवार व्यक्ति थिएँ होइन त्यति बेला।
ए हजुर। धेरै ठुलो सङ्ख्या हुन्थ्यो होला सेनाको, कसरी चाहिँ पुग्थ्यो खाना चाहिँ, कसरी पुर्याउनु
एकदम मैले सबैभन्दा ठुलो घाइते सङ्ख्या देखेकै रुकुमको पहिलो खाराको लडाइँ हो।
खाराको लडाइँमा? ए
पहिलो लडाइँमा कस्तो भयो भन्दाखेरि हामीलाई थाहा थिएन, हाम्रो गाउँतिरबाट पनि स्वयंसेवकहरू हामीले धेरै पठायौँ, कहाँ भन्ने थाहा हुन्थेन, मात्रै अब हामीले आफ्नो जिम्मा मात्रै पुरा गर्नु पर्थ्यो।
हजुर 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 हजुर।
रुकुमको खारामा चाहिँ 450 समथिङ साथीहरू घाइते हुनुभयो, एकदम 450 समथिङ घाइते हुनुभयो।
450 होइन? त्यति ठुलो सङ्ख्या घाइते हुँदा त घाइते घाइते देखिन्थ्यो होला।
हो, त्यति बेला प्रचण्ड चाहिँ रोल्पामै हुनुहुन्थ्यो।
ए
रोल्पामै पनि अझ हाम्रै गाविसको त्यहाँ गोठीखोला भन्ने एउटा गाउँ छ, गोठीखोला भन्ने गाउँमा चाहिँ उहाँ एउटा घरमा बस्नु भएको रहेछ।
हजुर हजुर। ए तपाईँलाई पछि थाहा भयो?
पछि थाहा भयो हामीलाई, त्यो प्रचण्ड त्यहाँ बस्नु भएको छ भन्ने पनि थाहा हुन्थेन, त्यति सेपरेट हुन्थ्यो कुराहरू होइन।
ए ए हजुर
त्यति बेला जुन घाइतेहरू बाँसको स्टिचरहरू बनाएर हामीले बोक्ने गऱ्यौँ, त्यति बेला प्रचण्ड सायद आत्तिएको भन्ने पनि छ त्यो घटनादेखि होइन, देखेर एकदम आत्तिएको भन्ने पनि छ होइन।
हजुर। देखेर त्यतिका धेरै मान्छेहरू घाइते अनि म मृत्यु पनि त्यस्तै भयो होइन त्यहाँ?
हो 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 हो, त्यहाँ चाहिँ धेरै ठुलो क्षति भयो। त्यति बेलामा जनताको सहभागिता देख्दाखेरि झक्कु प्रसाद सुवेदी जो अहिले उता एकदम एकदम उम्मेदवार हो, एकदम अधिकार भन्ने उहाँको नाम थियो।
हजुर हजुर। काठमाडौँबाटै उम्मेदवार पनि हुनुभएको थियो, जित्नु पनि भएको थियो पहिलो संविधान सभामा। हजुर।
अधिकार सरले चाहिँ त्यति बेला के भन्नुहुन्थ्यो भने यहाँका सबै जनताहरूलाई पार्टी सदस्यता दिए हुन्छ, उहाँहरू 24 घन्टा यहाँ खट्नु भएको छ, यत्रो सहयोग गर्नु भएको छ भने पार्टी सदस्य भएपछि गर्ने के हो र?
सब जनतालाई दिए हुन्छ भनेर उहाँले बोलेको पनि मैले सुनेको थिएँ होइन।
ए हजुर।
त्यति बेला चाहिँ 4 जना साथीहरू त मैले दुध चमचबाट दुध खुवाउँदा खुवाउँदै पनि जानुभयो होइन।
त्यहाँ चाहिँ घाइते भएका उहाँहरूको चाहिँ मृत्यु नै भयो।
एकदम एकदम मृत्यु भयो होइन, एकदम एकदम।
ए मर्नेको सङ्ख्या कति भयो भन्ने त थाहा भएन होला तपाईँलाई होइन? पहिलो खारामा
मर्नेको सङ्ख्या त्यति बेला चाहिँ यकिन भएन र एकदम
तपाईँहरूले चाहिँ घाइतेहरू धेरैको चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ उद्धार गर्ने अथवा चाहिँ सुरक्षित ठाउँमा लाने चाहिँ भूमिका पनि निर्वाह गर्नुभयो।
एकदम एकदम। हाम्रो त कामै के हुन्थ्यो भने गाउँमा जाने, स्वयंसेवकहरू खोज्ने, जनताहरूलाई चाहिँ हात जोड्ने, दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको सहयोग चाहियो भन्ने।
हजुर।
अब एकजना घाइते बोक्नलाई 4 जना चाहियो, 4 जनालाई खाना बस्न कपडाहरू सबै चाहियो।
अनि
अब जङ्गलमा सुताउनु पर्ने सुत्नुपर्ने पनि हुन सक्थ्यो, बिरामी पुर्याउनु पर्ने भारत हो होइन, इन्डियामा उपचारको लागि पठाउनु पर्ने होइन।
ए हजुर,
त्यति बेला अब अर्थको त कुरै छाड्नुहोस्, धन राशि त कति ठुलो अब लगानी धेरै खर्च हुने भइहाल्यो।
धेरै खर्च हुन्थ्यो होला होइन? त्यति धेरै घाइतेलाई उपचार गर्न अझ भारतमा लगेर गर्दाखेरि त त्यहाँ त पैसा त करोडौँमा जान्थ्यो होला
हो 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 हो। अब त्यति बेला त करोडभन्दा पनि धेरै खर्च भयो होला जस्तो लाग्छ होइन।
त्यो।
हामी लेबीदेखि चन्दासम्मको कुरा भयो थियो होइन। त्यसपछि हामीले नपुगेर चाहिँ कैयौँ ब्याङ्कहरू पनि कब्जा गऱ्यौँ। त्यति बेलाको पैसा लुकाएका रहेछन् नेताहरूले भन्छन्, त्यो वाहियात जस्तो लाग्छ मलाई आजभोलि होइन। प्रचण्डले त पछि भन्नुहोस् न आन्दोलनलाई धोका दिइसकेपछि सायद उनी धनी भए जस्तो लाग्छ हामीलाई होइन।
हजुर,
अब धन कमाउनै चाहेपछि नेताहरूलाई ठुलो कुरा हुन्छ जस्तो हामीलाई लाग्दैन।
यदि इच्छा भयो भने अब उनीहरूलाई पैसा त केन्द्रित नै भएको हुन्छ होला, जे पनि गर्न सक्छन् उनीहरूले, जहाँबाट पनि आउँछ, जसले पनि दिन्छ।
एकदम एकदम उपाय त जतिखेर पनि आइहाल्छ उनीहरूको लागि त, जहाँबाट जसले पनि दिन्छ।
जसरी यहाँले चाहिँ गुराँसीको लडाइँ नजिकबाट निहाल्ने मौका पाएँ भन्नुभयो, के कस्तो भएको थियो?
हो।
यहाँले चाहिँ के के देख्नुभयो त्यहाँ, के के भन्नुभयो?
अब गुराँसीको लडाइँमा पनि हामी प्रत्यक्ष त्यहाँ सहभागी नभए पनि 13 घन्टा लामो त्यहाँ लडाइँ भयो।
हजुर
13 घन्टा लामो लडाइँ हुँदाखेरि हाम्रो प्रचण्ड त्यहीँ भएको हुनाले त्यहाँबाट प्रचण्डलाई चाहिँ अर्को ठाउँमा नपुर्याउँदासम्म त्यहाँ हामीले लडाइँ लडिराख्नुपर्ने भएको हुनाले चाहिँ त्यहाँ लडाइँ भयो।
हजुर। ए उसो प्रचण्ड यहीँ छन् भन्ने चाहिँ सेनाले थाहा पाएरै आएको हुनसक्छ होइन?
लगभग लगभग थाहा भए जस्तो लाग्थ्यो हामीलाई।
तर त्यहाँ बचाउन चाहिँ सफल भए।
सफल भइयो, सफल भइयो।
ओहो
उहाँलाई त्यो गाउँबाट अर्को गाउँतिर सिफ्ट गर्दाखेरि त्यहाँको लडाइँ बिहानसम्मै लड्नुपर्ने स्थिति आयो।
हजुर। त्यहाँ चाहिँ प्रचण्ड बसेको घर, त्यहाँ चाहिँ जसरी जमिन मुनिबाट त्यो चाहिँ टनेल के भन्छ त्यसलाई होइन, टनेल खनेर अथवा चाहिँ के त्यो चाहिँ सुरुङ बनाएर चाहिँ बाहिर निस्किने बनाइएको छ, त्यही ठाउँ हो कि अर्को ठाउँमा हो त्यस्तो?
अर्को ठाउँ हो त्यो ठाउँ चाहिँ राङ्सी हो, उहाँ बस्ने गुराँसे भने
ए त्यो भएको अर्को ठाउँ। ए त्यो गुराँसी अर्को ठाउँमा हो। त्यो गुराँसीमा पनि उसो भए सेनाले चाहिँ प्रचण्ड भएको ठाउँमा आक्रमण चाहिँ गरे होइन त्यहाँ चाहिँ,
प्रचण्ड भएकै ठाउँमा त उहाँ आइपुग्न सकेन, उहाँहरू आउन खोजे
तर आउन खोजे, तर चाहिँ त्यहाँ रोकिँदाखेरि 13 घन्टासम्म लडाइँ, लामो लडाइँ।
13 घन्टासम्म लडाइँ भयो, लामो लडाइँ भयो।
तपाईँहरू कति टाढा हुनुहुन्थ्यो त्यहाँबाट?
हामी त्यहाँबाट टाढै थियौँ, हामी यता नाउली भन्ने ठाउँ मणिमारीमा थियौँ।
ए
मणिमारी मेस चलाएर त्यहाँ चाहिँ हामीले त्यहाँ आउने भयो भन्ने भइसक्यो, त्यहाँ हामीले बन्द गऱ्यौँ।
13 घन्टासम्म रोक्न चाहिँ सक्यो होइन तपाईँहरूको सेनाले चाहिँ?
एकदम सक्यो, सक्यो, एकदम सक्यो,
सेनाले 13 घन्टासम्म त्यहीँ रोकेर राखेर चाहिँ प्रचण्डलाई सुरक्षित स्थानतर्फ चाहिँ पठाइसके, त्यसरी बचाए भनौँ न।
एकदम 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 त्यसरी बचाए।
अनि त्यहाँ चाहिँ के के भएछ, केही जानकारी पाउनुभयो पछि चाहिँ त्यो लडाइँमा, त्यति लामो लडाइँमा?
त्यति लामो लडाइँमा चाहिँ उसको अलि धेरै क्षति भयो भन्ने सुनिन्थ्यो हामीले होइन।
ए सेना, तपाईँहरूको सेनाको कुरा अनुसार?
हो, उसको धेरै क्षति भयो भन्ने सुनिन्थ्यो।
हजुर हजुर
हाम्रो तर्फ चाहिँ हाम्रो माथि टपमा भएको हुनाले, ऊ तल भएको हुनाले हाम्रो खास क्षति त्यहाँ हुन पाएन।
हजुर। ए उनीहरू चाहिँ तलबाट आए, तपाईँहरूको टोली टपमा एकदम चुचुरोमा।
उनीहरू हो टपमा थियो एकदम, माथिबाट तल हान्दाखेरि चाहिँ उसको धेरै क्षति भयो भन्ने आकलन थियो।
ए त्यसरी चाहिँ लामो रोक्न सक्यो होइन सेनाले, नत्र चाहिँ यदि अप्ठ्यारोमा हुन्थ्यो भने त त्यति रोकिने सम्भावना हुन्थ्यो।
एकदम एकदम गाह्रो गाह्रो हुन्थ्यो,
आएको भए प्रचण्डलाई चाहिँ गिरफ्तार गर्ने सम्भावना पनि देखिने हुँदो रहेछ, किनकि अब सबै सेना त त्यहाँ थिएन होला, विकेन्द्रित थियो होला नि त।
हुन सक्थ्यो होला। हो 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 एकदम एकदम एकदम।
त्यस्तो अवस्था पनि त्यति बेला आएको रहेछ होइन। त्यहाँबाट चाहिँ उसो भए त्यस्तो घाइते हुने, त्यो मृत्यु हुने त्यस्तो चाहिँ खबर तपाईँले पाउनु भएन?
त्यो हाम्रो जिम्मेवारीको कुरा नभए हुनाले हुनसक्छ।
हुन त भएको हुनसक्छ, तपाईँले खबर।
त्यहाँ सल्यानको पार्टीको मुख्य जिम्मेवारी भएको हुनाले सल्यानको पार्टीले के के गर्यो त्यति बेला मलाई थाहा भएन होइन।
ए हजुर हजुर
त्यसपछि त उस्तै त त्यहाँ लडाइँ भयो, लडाइँ भइसक्यो, सल्यानले टोटल जिम्मा लिइहाल्यो, प्रचण्डको टिम पनि अन्त गइहाल्यो।
हजुर हजुर
म गाउँतिरबाटै घर पुगेको थिएँ, घरबाट म त अझ खेत रोप्न गएको छु भन्न न, अर्काको खेत रोप्न पनि गएको छु, त्यस्तो भयो।
हजुर। ए अरूको क्षेत्रमा पनि जानुभएको थियो? ए ए
त्यसपछि खाराको लडाइँ भयो, गुराँसेको लडाइँ भयो होइन।
हजुर हजुर
त्यसपछि गएर हामी अहिले जहाँ छौँ त्यो भूगोलबाट नजिक धान खोलाको
एम्बुस
धानखोलाको एम्बुस गर्ने र त्यो चाहिँ पूर्व पश्चिम राजमार्ग नै विरुद्ध गर्ने भन्ने प्लानिङ रहेछ। त्यति बेलामा गुल्मीबाट आएको थिएँ, म गुल्मीबाट आएको।
त्यति बेला ए तपाईँ पनि आउनुभयो त्यहाँ चाहिँ? त्यति बेला त धेरै बन्द भएको भए हुन्थ्यो, नेपाल बन्द नै हुन्थ्यो बढी होइन, धेरै जसो यातायात पनि नचल्ने, स्कुलहरू पनि बन्द, अनि पसलहरू पनि बन्द भएको हामीले देख्थ्यौँ।
हो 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 हो
हामी चाहिँ त्यति बेला चाहिँ धेरै धेरै बन्द हुन्थ्यो, धेरै बन्द हुन्थ्यो।
हो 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 हो
सायद त्यही बेलैमै धानखोला घटना घटेको जस्तो लाग्छ हामीले समाचार सुन्दा।
हो। त्यहाँ चाहिँ त्यो एम्बुस पनि त्यहाँ सफल भएन, त्यहाँ एक्सपोज भयो भन्ने कुरा आयो।
हजुर हजुर। ए त्यो तपाईँहरू आउने बेलाको कुरा?
हामी त्यहाँ कस्तो भयो भन्दाखेरि हामी जाने होइन, त्यहाँ उस्तै पऱ्यो भनेपछि हामीले जे पनि सहयोग गर्ने हुनसक्छ, हामी त्यहाँ जाने भन्ने आयो।
ए हजुर, त्यहाँ। हजुर हजुर हजुर।
त्यहाँ कहाँ जाने भन्दाखेरि यतै भन्ने भयो भन्नुहोस् न, धानखोला पनि त पछि थाहा हुने कुरा भयो भनिएन होइन।
त्यति बेला भनिएन। हजुर हजुर
हामी चाहिँ आइयो, आइसकेपछि त्यहाँ झिमरुक नदी रहेछ, त्यहाँ एकदम भिर के पुरै छाँगा जस्तो त्यो अर्घाखाँचीको भूगोल।
हजुर हजुर हजुर
त्यहाँबाट राति राति हामी हिँड्यौँ। हिँडिसकेपछि त्यहाँ चाहिँ फेरि राति नै हामीलाई जानकारी आयो कि के आयो भने एक्सपोज भयो अरे, कार्यक्रम नहुने भयो अरे, फर्किने अरे भन्ने कुरा भइसकेपछि हामी फर्क्यौँ।
हजुर। ए त्यहीँबाट फर्किनु भयो।
त्यहाँ हामी सुतिरहेको थियौँ कि राति एकदम हिँड्न एकदम गाह्रो गाह्रो भयो होइन, धेरै थका लाग्यो।
हजुर
त्यसपछि त्यहाँ राति हामी सुतिरहेको थियौँ त्यस्तै बाटोमा बसेर कि बसेर निदाम चलाउनुहुन्थ्यो नि त त्यति बेला त।
हजुर। ए हजुर
त्यसपछि हामीलाई खबर आयो फर्किने भन्ने भइसकेपछि हामी फर्क्यौँ। बयर भन्ने पनि मैले त्यहाँ जानेको र सानो सानो गेडा भएको बयर हुँदो रहेछ नि, त्यो बयर चाहिँ हामी खाँदै फर्क्यौँ।
हजुर हजुर
यो बयर हो, खानेकुरा हो भन्ने कुरा साथीहरूले गर्नुभयो होइन।
हजुर
त्यसपछि हामी पुनः गुल्मी फर्किएको कि त्यो घटना पनि एउटा अविस्मरणीय छ जीवनमा एकदम भन्नुहोस् न।
हजुर। ए तपाईँको जीवनको घटना होइन? एकदमै यहाँले चाहिँ आफ्नो जीवन भोगाइका धेरै कुराहरू हाम्रा दर्शक समक्ष यहाँले चाहिँ राख्नुभयो र चाहिँ अब अन्त्यमा हामी यो वर्तमान राजनीतिक परिदृश्य पनि यहाँले चाहिँ देखिरहनु भएको छ। यहाँ चाहिँ विप्लव नेकपाको एउटा स्तरको नेता हुनुहुन्छ। यहाँले चाहिँ यो वर्तमान राजनीतिक परिदृश्यलाई, यो चाहिँ परिस्थितिलाई कसरी चाहिँ हेरिरहनु भएको छ, यो अवस्थाबाट निकास पाउनको लागि यहाँले चाहिँ के कस्तो विचार आफ्नो चाहिँ राख्नुभएको छ, राख्न चाहनुहुन्छ हाम्रा दर्शकको समक्ष के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो प्रश्न चाहिँ एउटा राजनीतिक प्रश्न भएको हुनाले र यो सबैले राम्रोसँग सुन्नुपर्ने, बुझ्नुपर्ने र मनन गर्नुपर्ने भएको हुनाले यो हामीलाई अहिले कस्तो लागिरहेछ भन्नुहुन्छ भने जति बेला हामीले पहिला युद्धका कुरा गऱ्यौँ, त्यो युद्धमा हामी जाँदाखेरि चाहिँ हामी त्यति बेलाको सामाजिक अन्तर्विरोध भनौँ न, जनताको प्रधान दुश्मन को थियो त्यति बेला भन्दाखेरि चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्था थियो होइन।
हजुर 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 हजुर
हामी त्यति बेला राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्यको खातिर बन्दुक बोकेर लडाइँमा गयौँ होइन।
हजुर हजुर
राजतन्त्रको अन्त्य भइसकेपछि संसदीय व्यवस्थामा प्रचण्डहरू गएपछि नै हामी त्यहाँबाट बाहिरियौँ।
हजुर
69मा पार्टी बनायौँ हामीले होइन, वैद्यको नेतृत्वमा। त्यति बेला चाहिँ थोरै म कुरा यहाँनिर जोडिहालौँ प्रसङ्गवश होइन। जस्तो 120 सिट 2064 सालको इलेक्सनमा चाहिँ माओवादीले ल्याएको थियो र 120 सिट 27वटा पार्टीले ल्याएका थिए। जम्मा 28वटा पार्टी चाहिँ अस्तित्वमा आएका थिए संविधान सभा मार्फत।
हजुर
तर त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरू लागेर जसरी उसलाई विघटन गरियो, विघटन गरिसकेपछि पार्टीभित्र ठुलो बहस चलेको थियो र एक युगमा एक दिन आउँछ संविधान सभाको चुनाव भनेको भन्ने कुरा हामीलाई नेताहरूले गर्नुहुन्थ्यो। पछि नेपालमा त दोस्रो पटक पनि आयो, 2 दिन पनि हुने रहेछ चुनाव होइन।
हजुर हजुर हजुर
हामीले वैद्य कमरेडलाई भन्यौँ तपाईँले चाहिँ यो चुनावलाई ध्वस्त बनाइदिने चाहिँ हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ होइन।
हजुर
तपाईँ चाहिँ काठमाडौँ छोड्नुहोस्, थबाङ गएर बस्नुहोस् हामीले भन्यौँ होइन। तर उहाँले मान्नु भएन, उहाँ बुद्धनगरमा बसेर अझ पत्रकार सम्मेलन गर्न थाल्नुभयो। त्यसपछि उहाँलाई पनि हामीले छोडेर
हजुर
हामीले अहिले विप्लव दाईको नेतृत्वमा पार्टी बनाएको कुरा हो होइन। हामीले पार्टी किन बनायौँ त भन्नुहुन्छ भने नेपाली जनताको प्रधान अन्तर्विरोध बदलिएको छ।
हजुर
अब चाहिँ दलाल संसदीय व्यवस्था नेपाली जनताको प्रमुख दुश्मन हो, यो राष्ट्रको दुश्मन हो। त्यसकारण चाहिँ हामी यसको विरुद्धमा लड्नुपर्नेछ भन्ने छ र हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत त्यो भनेको चाहिँ सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग एक ठाउँमा आउने, एकजुट हुने, यो पुरानो सडे गलेको अथवा प्रतिगामी भनौँ अथवा यो दलाल संसदीय व्यवस्थालाई चाहिँ हामीले अन्त्य गर्ने। र यसको विकल्प के हो त भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था भनेर हामीले भनेका छौँ होइन।
हजुर
हिजो चाहिँ तपाईँले हेर्नुभयो भने यो धेरै ढिला हुन्छ जस्तो लाग्दैन अर्जुनजी हामीलाई। किन लाग्दैन भन्नुहुन्छ भने सरकारको नेतृत्व गरेको प्रधानमन्त्री अथवा प्रचण्ड नै यो व्यवस्थाको विकल्प त चाहियो, समाजवादी मोर्चा बनाएर जाउँ भनेर हाम्रो पार्टीको जुन प्रस्ताव थियो त्यहाँ त आउनु भएको छ नि अहिले। यो आउनुको पछाडिको कारण के हो त भन्दा यही व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा हो नि। त्यसकारण चाहिँ अबको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादमा जानलाई चाहिँ हामी सबै उत्पीडितहरू एक ठाउँमा आउनुपर्छ र यसको विरुद्धमा चाहिँ जानुपर्छ एकचोटि भन्ने चाहिँ निष्कर्ष हो हाम्रो, हैन। त्यो अब साइड विद्रोह टाइपको हुन्छ जस्तो लाग्छ हामीलाई, हैन, जनविद्रोह टाइपको नै हुन्छ।
जनविद्रोह टाइपको।
अब जनताले विद्रोह गर्छन्, यो राज्यले थेग्न सक्दैन, यिनीहरू साइड लाग्नुपर्ने हुन्छ र चाहिँ वैज्ञानिक समाजवादी व्यवस्थाको लागि चाहिँ हामी लेखापट्टि गर्न सुरु गर्नुपर्छ।
अहिलेको यो विद्रोहको कुरा गर्दाखेरि त अब निराशा त सबै जनतामा छ। यो एउटा प्रकारको चाहिँ अब सबै युवाहरू विदेशमा बसिरहेको अवस्था र विदेशबाटै एउटा निराशा र चाहिँ एउटा जुन भविष्यको चिन्ता हो सबैले व्यक्त गरिरहनु भएको छ। यसको नेतृत्व चाहिँ नयाँले गर्ने भनेर चाहिँ धेरै जसो आकर्षण नयाँतिर गएको देखिन्छ र यो सबै सम्पूर्ण शक्तिहरू जुन जुन शक्तिहरू छन् केही फरक गर्ने यो व्यवस्थाले हुन्न भन्ने टाइपका शक्तिहरू छन्, ती सबैको एकीकृत भएर अथवा चाहिँ सबैको चाहिँ एउटा साझा पहलबाट हुन सक्ने सम्भावना रहन्छ कि तपाईँहरूकै पार्टीले मात्रै पनि जनविद्रोह गर्न सक्छ जस्तो लाग्छ तपाईँले?
अब यसको बारेमा हाम्रो बुझाइ के छ भन्नुहुन्छ भने जस्तो नयाँबाट हुन्छ भन्ने कुरा सबैले गरिरहेछन्, हैन।
नयाँमा आकर्षण बढी छ अहिले।
हो, अहिले जनताको बुझाइ र हाम्रो पार्टीको बुझाइ मात्रै एक ठाउँमा छ जस्तो लाग्छ। हजुरले जुन प्रश्न गर्नुभयो, यो प्रश्न गर्दै गर्दाखेरि जनताको बुझाइ र हाम्रो पार्टीको मात्रै मिल्छ अहिले कुरा।
हजुर,
कसरी मिल्छ भन्नुहुन्छ भने 2069 सालदेखि यहाँसम्म हाम्रो काम के भयो त? पार्टी विभाजन गरिसकेपछि अथवा हामीले पुनर्गठन गरिसकेपछि, प्रचण्डलाई छोडिसकेपछि, वैद्यलाई छोडिसकेपछि हामीले के भन्दै आयौँ त भन्दाखेरि पुरानो पार्टीहरूबाट सम्भव छैन, पुराना नेताहरूबाट सम्भव छैन, हैन, पुरानो व्यवस्थाबाट सम्भव छैन, यो सिस्टमबाट सम्भव छैन। त्यसकारण चाहिँ अब नयाँ चाहियो, नयाँ भने चाहिँ व्यवस्था नै नयाँ चाहियो भन्ने कुरा हामीले गऱ्यौँ नि। र अहिले जनता कहाँ पुगे भन्नुहुन्छ भने चाहिँ लगभग लगभग त्यो ठाउँमा कन्भिन्स छन् र पुरानोबाट हुँदैन भन्ने कुरा छ। अब हाम्रो के हुन्छ यहाँनिर भन्नुहुन्छ भने जनताले पनि एकचोटि हामीलाई विश्वास गर्नुपर्छ। किन विश्वास गर्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछानेदेखि लिएर अरू जस्तो हामी होइन नि, बाबुराम जस्तो पनि हामी होइन नि। बाबुराम पनि कम्युनिस्ट विचारधारा छोडेर अलिक परै गएर चाहिँ भौतारेर हिँडिराख्नु भएको छ नि। हामी त्यस्तो होइन। हामी त प्रचण्डलाई बाबुरामलाई छोडेर आइसकेपछि, वैद्यलाई छोडेर आइसकेपछि एकचोटि चाहिँ प्रतिबन्धलाई सामना गरेर पनि त आयौँ नि। हाम्रो 12 जना साथीहरू सहित पनि त हुनुभयो नि। हामीलाई कैयौँलाई मुद्दा छन् नि, मेरै टाउकोमा पनि 12वटा मुद्दा छन् नि। त्यसो भएको हुनाले जेल हिरासत मृत्यु स्वीकार्न पर्छ भने पनि तयार भनेर हिँडेको पार्टी त यही हो नि अहिले पनि। त्यसो भएको हुनाले हाम्रो जनतालाई पनि कुरा के छ भने एकचोटि अरू नयाँ र हामीलाई नयाँलाई हेर्नुहोस् तपाईँहरूले। प्रचण्डलाई छोडेर आएपछि हामी पुरानो हो, वैद्यलाई छोडेर आएपछि हामी पुरानो हो, हामी पनि त नयाँ हो नि। त्यसकारण चाहिँ एकचोटि तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। यो व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना त हामीले गर्न सक्छौँ नि भन्ने कुरा हाम्रो छ र हामी यसरी लागिराखेका छौँ। अहिले पनि तपाईँले पछिल्लो पिरियडमा हेर्नुभयो भने हाम्रो अब आजदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ, अहिले पिबी बसिरहेछ, थाई कमिटी हिजोसम्म बस्यो भन्दाखेरि चाहिँ हामी लगतै बस्नुपर्ने विशेष बैठक बस्नुपर्ने ठाउँमा यो राज्यले पूर्ण पुर्याएको छ नि हामीलाई, होइन? 76 सालको मुद्दा अहिले बिउजाउन पाइन्छ? पाइँदैन नि। हाम्रो महासचिवलाई नै अब भन्नुहोस् न, अब पक्राउ पुर्जी जारी गर्ने भने जस्तो 3 बुँदे सहमति विपरीत गयो नि यो त। त्यसकारण चाहिँ यसको विरुद्धमा सशक्त ढङ्गले जानलाई चाहिँ हामी सल्लाह गर्दैछौँ, हाम्रो पार्टीको बैठक बस्दैछ। त्यसो भएको हुनाले आम जनतालाई चाहिँ म के अनुरोध गर्छु यहाँबाट भन्दाखेरि चाहिँ तपाईँहरूले एकचोटि हामीलाई ढुक्कसँग साथ दिनुहोस्। देश र जनताको लागि लड्न मर्न तयार भएको शक्ति हामी हो। अहिले मैले यो विषयमा यति नै राखेँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले, आफ्नो विगतको जीवन भोगाई, जीवनका विभिन्न पाटा पक्षहरू चाहिँ जन्मदेखि अब बाल्यकालदेखि अहिलेसम्मका कुराहरू पनि यहाँले चाहिँ भोगाईहरू राख्नुभयो भने आफ्नो वैचारिक विचार पनि, आफ्नो चाहिँ दृष्टिकोणहरू, आफ्ना चाहिँ धारणाहरू पनि यहाँले चाहिँ वर्तमान सन्दर्भका राजनीतिक कुराहरू पनि राख्नुभयो। यसको लागि यो महत्त्वपूर्ण समय र आफ्नो चाहिँ यो भोगाई र विचारको लागि धन्यवाद दिन चाहन्छु म।
यहाँलाई पनि धन्यवाद र यहाँको सिङ्गो टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, जुन मेरो विचारलाई यहाँ व्यक्त गर्ने समय दिनुभयो यसको लागि।